आफूले जानेको कुरो सेयर गर्नलाई, आफ्नो एक्सपिरियन्स सेयर गर्नलाई, होइन?
राइट।
के छ, के गर्दैछ आजभोलि?
केही छैन त, हामी सरिया थियौँ सिन्सिनाटीदेखि यता ह्यारिसबर्गतिर, अनि भयो कति 8-9 महिना कति भयो यता सरेको। अब फर्केर उहीँ जान लागेको, त्यही काम गर्न फेरि फर्केर।
फेरि सर्न, फेरि फर्केर जाने भने किन अरे त्यो चाहिँ?
अब एउटा के सोचेर आइएको थियो त्यस्तो त्यो सोच अर्को हुन्छ नि, के भन्छ भने आफूसँग केही कुरा छ अनि त्यो कुराको भ्याल्यु चाहिँ त्यसलाई लुज गरेपछि हुन्छ भन्छ नि, त्यस्तो पनि भएको दाइ। अब वहाँनिर त्यो म केही गर्दै थिएँ, एक खालको रिजनेबल काम, मलाई मनपर्ने काम गर्दै थिएँ,
ओके ओके। यो माइक जति नजिक भयो त्यति राम्रो आउँछ आवाज, यसलाई सार्न मिल्छ।
एउटा त्यस्तो काम गर्दै थिएँ है। अनि अब त्यो छोडियो, यता आइयो, अनि त्यही हो, यहाँबाट आएपछि छोडेपछि थाहा भयो कि मसँग के थियो र मैले के छोडेँ भन्ने। अनि त्यो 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 अब थियो नि एउटा रिस्पेक्टफुल काम थियो होइन, गभर्मेन्ट जागिर थियो होइन, अब जस्तो आफ्नो ठाउँमा गाह्रो साह्रो भए पनि थियो।
के थियो त्यो चाहिँ, के थियो लु त त्यसलाई चाहिँ भयो अरे। होइन थियो नि, जागिर त जागिर हो नि त, त्यत्तिकै कहाँ कसले दिन्छ त, आफूले कम्पिटिसनमा भिडेर लिएको जागिर हो नि।
अनि अनि त्यसकै लागि अब त्यहीँ काम गरिसक्यो, त्यति वर्ष काम गऱ्यो, एउटा सर्कल बनाइएको थियो, आफ्नो साथीहरू छन् होइन। अनि अब त्यो त्यही भएर अब अरूतिर गर्नुभयो भने त बरु त्यहीँ जाउँ न भन्ने भएको,
त्यही काम कन्टिन्यू गर्न मन लागेको।
त्यही काम कन्टिन्यू गर्नु लिन्छ, बोलाएको छ, अब नेक्स्ट विकदेखि सुरु पनि हुन्छ।
लिन्छ अरे त? सुरु पनि भइहाल्छ।
हजुर,
So you talking about the policing, त्यही काम हो?
त्यही काम, पुलिसिङकै काम।
ओके ओके। ल पुलिसको बारेमा अलिकति भन्यो नि त, आफ्नो आफ्नो एक्सपिरियन्स कहिलेदेखि सुरु गर्यो, कहिले पढ्न थाल्यो पुलिसिङ, पुलिस हुन मन कहिले लाग्यो? Let's talk about.
So police हुन त मेरो बच्चादेखिकै ड्रिम भन्दा नि हुन्छ दाइ। उहाँ नेपालमै हुँदा होइन, क्याम्पमै हुँदा पनि मलाई के गरौँ भन्दा पुलिसिङ धेरै अब हामी त क्याम्पमा भएकोले गर्दा त्यो त हाम्रो क्याम्पमा त हुँदैन थियो होइन, हामी वहीँ भएको भने हुँदैन थियो, तर मन चाहिँ पर्थ्यो, वहीँदेखि नै मन पर्थ्यो।
हुँदैन थियो। युनिफर्म मन परेको कि?
त्यो अब बच्चामा त युनिफर्मै मन पऱ्यो होला होइन, तर अब यता अमेरिका आएपछि भनेको झन् अब देखियो नि त पुलिस भनेको त अब यस्तो हुँदो रहेछ होइन। अब पहिला चाहिँ केले एट्र्याक्ट गर्थ्यो अलिक उमेर सानो हुँदा भन्दा त्यो गाडीहरू होइन, त्यस्तोहरूले एट्र्याक्ट गर्थ्यो। तर बुझ्दै गएपछि जान्दै गएपछि होइन, एउटा पुलिसको काम भनेको हेल्प गर्ने होइन, you can make a difference भन्ने टाइपको, अनि त्यसले पनि धेरै एट्र्याक्ट गर्यो क्या। अनि त्यो मेरो अरूतिर फोकस थिएन पढ्दा पनि, अब त्यहीमा पढेँ मैले युएस आएर पढेपछि कलेज पनि मैले क्रिमिनल जस्टिस गरेँ हो होइन, त्यही पढेँ, अब त्यहीमा गइयो, इन्ट्रेस्ट धेरै लाग्थ्यो पहिलादेखि नै।
युएसआर पढे पछाडि। के अरे पुलिस यहाँ आएर पढ्न थाले पछाडि त अरू कुराहरू पनि हुन्छ, अरू अरू कामहरू हुन्छ, अरू कुराहरूको अब फलो गर्नु पऱ्यो, अरू कुराहरूलाई पनि, मतलब काम, आफ्नो काम, पैसा कमाउनु पऱ्यो, के गर्नु पऱ्यो भने त्यो त्यो कुराहरू छँदै थियो। तर पुलिसै बन्छु अब यहीँ आएर भनेर त्यसलाई कन्टिन्यू गर्ने चाहिँ कहिलेदेखि डिसाइड गर्यो?
मैले त होइन, मेरो हाई स्कुल पढ्दादेखि अगाडिदेखि नै गर्ने त मेरो पुलिसिङै थियो होइन।
Okay okay okay.
मैले हाई स्कुल ग्रेजुएट गरेपछि पनि म क्रिमिनल जस्टिसै पढ्छु, इभेन्चुली ल इन्फोर्समेन्टमै जान्छु भन्ने थियो मेरो, अरूतिर फोकस थिएन। तर बिचमा अब हाई स्कुल सकेपछि मैले धेरै टाइम लगाएर पढेँ होइन, त्यो मैले एसोसिएट गरेँ हो क्रिमिनल जस्टिसमा, धेरै टाइम लाग्यो मलाई त्यो गर्न, अब किनकि अब अरू अरू काम गर्नु पऱ्यो होइन, घरमा अलिअलि हेल्प गर्नु पऱ्यो, त्यो गर्दा गर्दै अलिअलि टाइम चाहिँ लाग्यो।
त्यही त, त्यही त।
किनकि मैले सुरु गर्दा म 21 वर्षको थिएँ, भन 21 त्यस्तै 21-22 वर्षको थिएँ होला मैले यता एकाडेमी सुरु गर्दाखेरि।
त्यतिखेर कसरी थाहा पायो कि अब म यहाँ जानुपर्छ भने? किनभने त्यतिखेर त अब थिएन नि त धेरै अरू अरू साथीभाइहरू, अरू नेपाली कम्युनिटीको दाजुभाइहरू त पुलिसिङमा कोही पनि हुनुहुन्न थियो होला त्यतिखेर तिमीहरू गर्दा गर्दै गर्दा।
थिएँ, तर मैले चिनेको चाहिँ थिएन। एक दुईजना दाईहरू थिए, एकजना जर्जियामा एकजना दाई हुनुहुँदो रहेछ होइन, मैले चिनजान चाहिँ छैन, अहिलेसम्म पनि चिनजान त खासै छैन, अनि थिए। तर त्यसरी मलाई तर आइडिया थियो यसो यसो गर्नुपर्छ होइन, त्यो कलेज पढ्दा पढ्दै, किनकि कतिजना प्रोफेसरहरू तपाईँको रिटायर्ड पुलिसहरू पनि थिए नि त, कति अब 5 वर्ष 6 वर्ष काम गरेर छोड्नेहरू पनि थिए, उनीहरूले नै भन्थ्यो अब यो यो प्रोसेस हुन्छ, यस्तो यस्तो प्रोसेस हुन्छ भनेर। अनि बाटो हुँदै यसो पुलिसहरू भेट्दा उनीहरूसँग गफ पनि गर्थेँ म होइन, कसरी गर्ने, एप्लिकेसन कसरी भर्ने, अनि त्यो आइडिया थियो।
ल पुलिस बन्छु भनेर फर्स्ट स्टेप चाहिँ के गर्यो, के गर्नु पर्थ्यो?
फर्स्ट स्टेप भनेको त अब पहिला त मेन्टली र फिजिकली रेडी हुनु पऱ्यो होइन, त्यो फर्स्ट स्टेप हो। अनि अब कुन एजेन्सीमा गर्ने र कहाँ गर्ने पनि कुरा हुन्छ। अब म्यासेचुसेट्स बस्दा मैले भर्या हो एप्लिकेसन, होस्टरमा नै भर्या होइन, पुलिसको लागि पनि गरे हो, सिटी पुलिसको लागि पनि गरे। मैले इभन इक्जाम पनि गरेको, पास पनि गरेको। तर अब प्रत्येक स्टेटमा फरक फरक हुँदो रहेछ क्या। अब म्यासाचुसेट्समा भनेको तपाईँको एभ्री 2 इयर्स इक्जाम हुन्छ, एभ्री 2 इयर्स, 3 इयर्स त्यस्तै कतिमा इक्जाम हुन्छ। अनि अब एउटा इक्जाममा तपाईँको सयौँ मान्छे हुन्छ नि त। अनि अब सयौँ मान्छेमा पनि सबैभन्दा हाई स्कोर कसले ल्यायो, सबैभन्दा फिट को छ, क्वालिफाइड को छ, उनीहरूलाई पहिला प्रायोरिटी, तीमाथि मिलिटरीहरूलाई धेरै प्रायोरिटाइज गर्छ नि त्यस्तोमा, होइन।
Oh. Mhm. Mhm.
अनि वहाँनिर मैले पास पनि गरेको, तर अब चान्स पाइएन भनेर। अनि त्यो टाइममा चाहिँ म एक्टिभली खोजिरहेको थिएँ क्या, कहाँ कहाँ गर्ने भनेर।
Oh.
अनि मलाई थाहा थियो कि अब हामी अब बसेपछि भनेको जस्तो हाम्रो कम्युनिटीसँगै बसिन्छ नि त।
Uh-huh. Uh-huh.
अनि अब टेक्ससतिर, क्यालिफोर्नियातिर त ट्राई गरिएन अभियसली, त्यो त साह्रो टाढा नि भयो, हाम्रो कम्युनिटी पनि छैन।
Mhm. Mhm. Mhm.
अनि मैले पेन्सिल्भेनिया ट्राई गरेको थिएँ, अनि ओहायोमा पनि, पेन्सिल्भेनिया र ओहायोमा सँगसँगै सँगसँगै ट्राई गरेँ मैले।
Mhm.
यहाँनिर पनि मैले इक्जाम गरेर पास गरेँ, अनि बोलाउने तर्खरमै थियो यहाँ पनि।
Mhm.
अनि ओहायोमा चाहिँ मैले फेसबुकमा देखेँ, यो मैले अहिले गर्दै गरेको जागिर चाहिँ फेसबुकमा देखेँ, अनि अप्लाई गरेँ, अनि बोलाइ पनि हाल्यो उहाँ चाहिँ फेरि फुत्त।
Mhm. Mhm.
यहाँनिर वेटिङमा थिएँ पेन्सिल्भेनियामा, ओहायोमा चाहिँ बोलाइहाल्यो। तपाईँको मैले अप्लाई गरेको विदिन 5 मन्थ्समा त म एकाडेमी गएको थिएँ, त्यति फास्ट बोलाएको मलाई।
Mhm. Oh.
किनकि I guess यो हाम्रो भन्छ नि, के भन्छ, माइनोरिटिजहरूलाई अलिकति प्रायोरिटी दिन्छ भन्छ नि, त्यो भएको मेरो चाहिँ अलिक फास्ट हुन
अँ। कोटामा परे जस्तो।
चाहिँ कोटामा परेको जस्तै होला।
ओके ओके, हो भनेपछि अनि ओहायोमा काम लाग्यो। ओहायो कुन ठाउँमा?
ओहायोमा मैले अब ट्रेनिङ त कोलम्बसमा गरेँ हो, तर काम चाहिँ सिन्सिनाटीमा।
काम चाहिँ सिन्सिनाटीमा।
हजुर।
यसको केही एजुकेसन क्वालिफिकेसनहरू कस्तो चाहिन्छ पुलिस हुनलाई?
पुलिस हुनलाई अब स्टार्टिङ गर्नलाई चाहिँ त्यस्तो केही चाहिँदैन, हाई स्कुल सके हुन्छ होइन। अनि तर एज रिक्वायरमेन्ट हुन्छ। अब हाई स्कुल त 18 वर्षमा सकिन्छ होइन, तर 21 वर्षको चाहिँ हुनुपर्छ मोस्ट अफ the स्टेट्समा होइन।
सकिन्छ।
अब सबै स्टेटको त म भन्न सक्दिनँ, तर अब मैले गरेको ठाउँमा चाहिँ 21 वर्ष चाहिँ हुनुपर्छ। 21, राइट।
एटलिस्ट 21 चाहिँ हुनु पर्यो।
त्यो ट्रेनिङ सक्दाखेरि अब तपाईँले 6 महिनाको ट्रेनिङ हुन्छ, तपाईँ 20 वर्ष आदि भएपछि ट्रेनिङमा पस्न पाइयो, किनकि 6 महिना पुग्दा ओर्दै 21 वर्ष भइयो नि त। अनि तपाईँको त्यो के अरे ट्रेनिङ सकेर पुलिस हुँदा चाहिँ 21 वर्षको हुनुपर्छ
भनेपछि तिमीले भने जस्तो एकाडेमी जानु भनेको चाहिँ आफू ट्रेन भएर सबै थोक रेडी भएर पुलिसको ब्याच बोकेर एकाडेमी जाने होइन, पहिले उनीहरूले एक्सेप्ट गर्नु पऱ्यो अनि एकाडेमी जानु पऱ्यो।
हो नि।
How it works, tell us.
पहिला त एप्लिकेसन भर्नु पऱ्यो होइन, एप्लिकेसन भर्नु पऱ्यो, अनि त्यो एप्लिकेसन उनीहरूले एक्सेप्ट गर्नु पऱ्यो।
अह अह अह
मोस्ट लाइकली तपाईँलाई फर्स्ट ट्राई त दिन्छ भने जसले पनि, जुनै पनि एजेन्सीले फर्स्ट ट्राई त दिन्छ। एप्लिकेसन भर्नु, त्यसपछि अनि उनीहरूले बोलाउँछ, उयो टेस्टको लागि बोलाउँछ। त्यो के कस्तो हुन्छ भने पुसअप, सिटअप अनि रनिङको टेस्ट हुन्छ। तपाईँको 1.5 माइल कुद्नुपर्छ, सर्टन टाइम हुन्छ। अब कुनै एजेन्सीमा 13 मिनट होइन कुदिसक्नु पऱ्यो, त्यो 1.5 माइल कुदिसक्नु पऱ्यो।
टाइम फ्रेमभित्र कुदिसक्नु पऱ्यो। पछाडि जब पुलिस एकाडेमीले एप्लिकेसन एक्सेप्ट गर्छ अनि त्यस पछाडि चाहिँ ट्रेनिङमा जाने हो,
हजुर, त्यसपछि जाने हो ट्रेनिङमा।
उनीहरूले पठाउँछ ट्रेनिङमा। पहिले अब सबै थोक आफूले अब रेडी भएर ट्रेनिङहरू सिद्ध्याएर अनि काम गर्नलाई एप्लिकेसन गर्ने होइन?
त्यसको पनि दुईवटा हुन्छ त।
ओके
एउटा भनेको आफैले आफ्नै खर्चले ट्रेनिङ गर्दा हुन्छ होइन, Private training गर्दा हुन्छ।
okay okay, private training.
अर्को भनेको तपाईँले उनीहरूसँग ट्रेनिङ गरेर, उनीहरूसँगै बसेर ट्रेनिङ गरेर उनीहरूले तपाईँलाई पे गर्छ ट्रेनिङ गरेको बेसिकली। त्यो चाहिँ मैले चाहिँ त्यो ट्रेनिङ गरेँ हो होइन।
Okay okay.
अनि अगाडि त्यो त्यसको प्रोसेस भनेको चाहिँ अब त्यो एप्लिकेसन भऱ्यो, उनीहरूले बोलाउँछ, अनि त्यो 1.5 माइल कुद्नुपर्छ होइन टाइम फ्रेममा। अनि सर्टन अब प्रत्येक एजेन्सीको फाल्टै फाल्टै देखाएको छु मैले होइन। अनि कति मिनट, एक मिनटमा अब कोही ठाउँमा 30 खेप पुसअप गर्नु पऱ्यो होइन, अनि एक मिनटमा 40 खेप सिटअप गर्नु पऱ्यो। अब यो नम्बर चाहिँ अब सबै एजेन्सीमा लागु हुन्छ भन्ने होइन होइन, कुनै कुनै ठाउँमा फाल्टै फाल्टै नम्बर्सहरू हुन्छ। अनि त्यो पास गरेपछि भनेको एउटा रिटन टेस्ट हुन्छ। अनि रिटन टेस्टमा पनि 70 भन्दा माथि स्कोर ल्याउनु पऱ्यो। अनि कन्सिडर हुनलाई मात्रै हो चाहिँ यो टेस्टहरू सबै पास गरेर कन्सिडर हुनलाई त्यो ट्रेनिङमा जानको लागि मात्रै त्यो गर्नु पऱ्यो।
ट्रेनिङमा जानुको लागि
अनि त्यहाँबाट चाहिँ उनीहरूले अब त्यहाँबाट भनेको तपाईँ एकचोटि सबै पास गरिसकेपछि अरू अरू प्रोसेस हुन्छ नि त, यो त्यो लाई डिटेक्टिङ टेस्टहरू भन्छ नि त्यो हुन्छ, त्यहाँबाट ब्याकग्राउन्ड इन्भेस्टिगेसनहरू हुन्छ, धेरै एक्सटेन्सिभ खालको हुन्छ। अब किनकि सरकारी जागिर हो होइन, त्यत्रो पावर आउन आँटेको हुन्छ नि त, उनीहरू धेरै डेप्थमै गर्छ उनीहरू त्योहरू सबै।
सरकार जागिर
अनि त्यो होल प्रोसेस चाहिँ anywhere between 3 to 6 month to 1 इयरसम्म लाग्न सक्छ क्या त्यो प्रोसेस सबै, त्यो हायरिङ प्रोसेस मात्रै त्यति लाग्छ।
ब्याकग्राउन्ड चेक गर्ने प्रोसेस।
धेरै छ त। म एउटा जोड्न मन लाग्यो यो गभर्मेन्टको कुरामा। हामी अब कस्तो छ भने बाउलाई पनि मेन्टल हेल्थ छ, आमालाई पनि मेन्टल हेल्थ छ, हाम्रो त हजुरआबा हजुरआमा सबैलाई मेन्टल हेल्थको समस्या छ नि त अहिले होइन। त्यस्तो हुँदाखेरि चाहिँ हामी जस्तो म भयो, ल मेरो छोरी भयो अरे होइन, ल मेरो हजुरबाले पनि मेन्टल हेल्थको दबाई खानुभयो, मेरो बाउले पनि मेन्टल हेल्थको दबाई खानुभयो, म पनि अब एउटा जागिरे छु, अनि मेरो छोरीले चाहिँ गभर्मेन्ट जागिर गर्नु पऱ्यो भने त्यस्तो कुराले असर गर्छ कि गर्दैन होला?
त्यस्तो कुराले असर अब खोइ के भन्नु त, त्यसमा त मलाई खासै थाहा चाहिँ भएन। तर एउटा साइकोलोजिकल टेस्ट पनि गर्छ पुलिसमा आएर हुनुभन्दा अगाडि होइन। अब त्यो साइकोलोजिकल टेस्ट चाहिँ त्यसकै लागि होला नि त सायद। अब यसको अगाडिको सोध्छ त्यसमा, अब तेरो केही यस्तो खालको थियो त पहिला फ्यामिली प्रब्लम्सहरू थियो भनेर सोध्छ।
फ्यामिलीमा यस्तोहरू छ।
अब उनीहरूलाई यस्तो लाग्यो भने त हायरै गर्दैन नि होइन।
त्यही त, हायरै गर्दैन,
तर त्यो साइकोलोजिकल टेस्ट चाहिँ हुन्छ हुन चाहिँ पुलिसिङमा।
भरे हायरै नहुने हो कि हाम्रो चाहिँ समस्या त्यो छ क्या, भरे अब त्यो ब्याकग्राउन्डमा सबै थोक भेटाइदियो।
तर उनीहरूलाई आफू फिट लाग्यो भने त हायर त गरिहाल्छ नि। अब तपाईँ एज अ इन्डिभिजुअल तपाईँ आफ्नै पर्सन त हो नि त। अब हुन त जिनमा त हुनसक्छ होइन, बाउमा नि भएको हजुरबामा नि भएको हुनसक्छ। तर अब आफू एज अ इन्डिभिजुअल हेर्दा उनीहरूलाई यो मान्छे फिट छ, यो जागिर
सबै टेस्टहरू राम्ररी पास गर्यो भने त।
अनि गर्न त्यो त भइहाल्छ नि। त त्यस्तो डराउनु पर्ने चाहिँ खासै हुन्छ जस्तो लाग्दैन। एज मान्छेको आफ्नो आफ्नो एउटा क्यारेक्टरिस्टिक हुन्छ, आफ्नो आफ्नो मान्छे आफूमा आफै त हो, त्यस्तो हुन्छ।
भनेपछि ट्रेनिङ चाहिँ त्यति अब रनिङ, पुसअप, सिटअप मात्रै होइन नि त, अरू पनि धेरै ट्रेनिङ गर्नुपर्छ होला, फिजिकल ट्रेनिङहरू।
त्यो त हायरिङ प्रोसेस मात्रैको कुरा गरेको अहिले त मैले त। अब एकचोटि ट्रेनिङमा गएपछि भनेको त त्यो त अर्कै एनिमल हो फेरि। त्यो ट्रेनिङ भनेको it's a different animal होइन। तर प्रत्येक प्रत्येक ठाउँको आफ्नो आफ्नो वेले हुन्छ, तर ट्रेनिङ गर्ने स्टाइल चाहिँ त्यही नै हो फेरि। तपाईँको सेमाई मिलिटरी ट्रेनिङ हुन्छ होइन, फुल मिलिटरी हुँदैन।
सबैतिर।
तर तपाईँ मेन्टली फिजिकली चाहिँ एकदम स्ट्रङ हुनुपर्छ। जसले पाए त्यसले म यत्तिकै गएर पुलिसिङमा ट्राई गर्छु नि त, भयो भयो, नभए हुँदैन भनेर चाहिँ नजानु क्या। कोही जाने भने तपाईँ एकदम रेडी भएर मैले यो केहीको लागि मेरो गरेको हो, म गर्छु यो जस्तै हालतमा नि गर्छु भन्ने हिसाबले स्ट्रङ भएर जानु पऱ्यो। छन् हाम्रो कतिजना छन्, मैले थाहा छ मलाई मान्छेहरू होइन, जसले चाहिँ ट्रेनिङमा गएर नसकेर एक दुई दिनमा गिभअप गरेर आएको पनि थाहा छ। तर त्यो त्यही हो, त्यस्तो स्ट्रङ, धेरै स्ट्रङ हुनुपर्छ,
त्यसरी जानु छ भने पहिले आफू मेन्टल्ली रेडी हुनु पर्यो,
हुनु पऱ्यो। फिजिकली त अब हुनैपर्छ।
हुनै पर्यो अवश्य।
फिजिकली त अब तपाईँको एक त्यो जानुभन्दा एक साल अगाडिदेखि म त्यो रेकमेन्ड चाहिँ त्यस्तो गर्छु, एटलिस्ट एक साल अगाडिदेखि चाहिँ यसो कुद्ने ओर्ने, जिम सिम जाने होइन, हल्का स्ट्यामिना बढाउने काम गर्नु पऱ्यो।
स्टामिना बढाउने
अनि मेन्टली पनि रेडी हुनुपर्छ। अनि सबैभन्दा इम्पोर्टेन्ट भनेको आफ्नो वरिपरिको परिवारले होइन, उनीहरूले पनि सपोर्ट चाहिँ गर्नु पऱ्यो।
रेडी हुनु पर्यो।
एक्लै चाहिँ सकिँदैन, एक्लै सक्ने काम चाहिँ होइन यो।
सकिँदैन, ब्रेकडाउन भइरहेको छ होला।
हुन्छ नि दाइ।
हो, त्यस्तो भएको थियो?
म अब 6 महिनाको ट्रेनिङमा म गएँ, ट्रेनिङमा मलाई थाहा थियो के एक्सपेक्ट गर्नु भनेर पनि, किनकि मैले अनेक खालको भिडियोहरू हेरेको थिएँ होइन, अरू अरूकोबाट एक्सपिरियन्स सुनेको थिएँ, थाहा थियो यो यो एक्सपेक्ट गर्नुपर्छ भनेर पनि थाहा थियो।
Tell me, tell us.
तर उहाँ पुगेपछि एक्चुली अब देख्दाखेरि चाहिँ यस्तो क्रेजी हुन्छ नि दाइ, यस्तो क्रेजी हुन्छ, अब त्यो एक्सप्लेन गर्न सकिँदैन क्या। उहाँ गएर आफूले फेसै गर्नुपर्छ त्यो क्रेजिनेस बुझाउनको लागि। उनीहरूले गर्न चाहिँ के खोज्छ भने तपाईँको फर्स्टको कपाल विक्स चाहिँ त्यो विड आउट गर्छ भन्छ नि, विकलाई निकाल्ने भन्छ नि त्यो। जस्तै अब हाम्रो क्लास सुरु गर्दा झन्डै हामी 70जनाबाट सुरु गरेको होला, भनेपछि फर्स्ट दिनमा हाम्रो क्लासमा 70जना मान्छेहरू थियो होइन।
70जना थियो।
फर्स्टको विकभित्रमा अबाउट तपाईँको 15जनाले चाहिँ क्विट गरेर गएको। फर्स्टको डेमै झन्डै 5-6 जना त मान्छे निक्लिँदै उतै हिँड्यो।
सेकेन्ड डेमा त्यो 5-6 जना आउँदै आएन।
फर्स्टको होइन, आएको मान्छेहरू फर्स्टकै दिनमा अब त्यस्तो क्रेजिनेस ह्यान्डल गर्न नसकेर क्विट गरेर गएको क्या। भनेपछि हामीले त्यो 6 महिना ट्रेनिङ सकिँदा 70जनादेखि हाम्रो ग्रेजुएसनमा 42जना मात्रै थियौँ क्या हामी।
हो।
त्यस्तो धेरै विड आउट गर्छ उनीहरूले। अनि सो उनीहरूलाई थाहा पनि हुन्छ, मान्छे देखेरै थाहा हुन्छ कि यसले सक्छ, यसले सक्दैन, यसले सक्दैन, त्यो थाहा हुन्छ उनीहरूलाई।
उनीहरूको त्यो भन्छ नि, त्यो एक्सपिरियन्सले भन्न सक्छन् उनीहरूले।
उनीहरूको एक्सपिरियन्सले भन्छ। उनीहरूले वर्षौँ भएको हुन्छ त ट्रेनिङ गराएको, अनि थाहा हुन्छ उनीहरूलाई। अनि हल्का क्रेजिनेस चाहिँ अब ह्यान्डल गर्न सक्नु पऱ्यो।
त्यो ब्रेकडाउनको बेलामा चाहिँ कसरी आफूलाई स्ट्रङ बनाउने त?
अब ब्रेकडाउन पनि म त फर्स्ट विक सेकेन्ड विकको टाइम, फर्स्ट विक त अब त्यो हायर हुँदा हुँदै सक्यो होइन।
हनीमुन पिरियड जस्तो पनि भयो। अह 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 अह
मन्डे वेन्सडेबाट सुरु भएको थियो, अनि वेन्सडे थर्सडे फ्राइडे यति धेरै क्रेजिनेस भयो कि मलाई थाहा पनि भएन क्या त्यो वेन्सडे कहाँ गयो, थर्सडे कहाँ गयो, फ्राइडे कहाँ गयो, थाहा नै भएन।
अह अह
सो त्यो विक त गयो। नेक्स्ट विक चाहिँ यति धेरै अब म पनि यस्तो धेरै विक भएछु कि अब नगर्ने, म यस्तो धेरै म ह्यान्डल गर्न सक्दिनँ भन्ने फिल भयो होइन। अनि घरमा कलहरू गरेँ, घरमा कल गरेपछि अब गफ गरियो होइन। अनि उनीहरूले पनि तेरो तैँले यो सोचेर गएको हो, गर्नुपर्छ त नि, कहाँ त्यस्तो हुन्छ भनेर भन्नु। अब सपोर्ट त्यही भनेको मैले, आफ्नो वरिपरिको मान्छेको सपोर्ट चाहिँ हुनुपर्छ, पुस गर्ने मान्छे चाहियो क्या।
सपोर्ट, पुस गर्ने मान्छे चाहियो।
तैँले के गोल लिएर हिँडेको त्यो गर्नुपर्छ, गर भन्ने खालको मान्छे चाहिँ चाहिन्छ। एक्लै चाहिँ गर्न सकिँदैन किनकि सपोर्ट चाहिन्छ यसमा धेरै।
फेरि सबै आफ्नो कुराहरू बाबा आमालाई नसुनाउनेहरू पनि हुनुहुन्छ कतिजना होइन।
हुन्छ, हो
त्यस्तो हुँदाखेरि टक टु your friends होइन, साथी नजिकको साथीहरूसँग गफ गर्नु अथवा जाँदैछु या म कल गर्नु सक्छु है भनेर गफ गर्दा त भयो नि त होइन।
हो हो हो, त्यो हुन्छ मान्छेलाई। मलाई एकचोटि मात्रै होइन नि, धेरै भएको नि, 6 महिनाभित्रमा धेरैचोटि म क्विट गर्छु, म सक्दिनँ भन्ने भएको थियो।
धेरैचोटि जाँदैन ट्रेनिङमा भन्ने भइरहन्छ।
जाँदिनँ ट्रेनिङ। अब फ्राइडे छुट्टी हुन्थ्यो, सन्डे बेलुका हामी ब्याक एकाडेमी पुग्नु पर्थ्यो। अनि सन्डे बेलुका एकाडेमी त्यो गेटबाट छिर्नुभन्दा अगाडि म किन फर्केर आएको होला यो ठाउँमा भन्ने हुन्थ्यो क्या दिमागमा। लाइक अनि every day, every minute at a time, day at a time, week at a time लिनुपर्छ क्या। अनि अब यो एक मिनट जान्छ, यो दिन गयो, भोलि जान्छ, भोलि दिन गयो भन्दै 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 अनि 6 महिना काटिन्छ भएपछि गरेर। तर एकचोटि त्यो त्यहाँ हुँदा हुँदै चाहिँ गाह्रो हो, त्यो सकिएपछि फेरि ड्रिम जस्तो हुन्छ फेरि। अहिले सोच्दा मलाई त फर्स्टको त्यो सेकेन्ड थर्ड विक त मलाई थाहा पनि छैन, मेमोरीमै छैन अहिले। मलाई फर्स्ट विक थाहा छ किनकि क्रेजी थियो। अब बिचको अलिअलि कुनै कुनै फन पार्टहरू थाहा छ, अन्तिम अन्तिमको पार्ट थाहा छ होइन।
फन पार्ट चाहिँ कस्तो हुन्छ ट्रेनिङमा?
अब फन पार्ट भनेको कस्तो कस्तो चाहिँ फन हुन्छ त्यहाँ भने कार वास गर्नु पर्थ्यो क्या। कार वास अब एभ्री डे अब आफूभन्दा सिनियरहरू हुन्छ नि, अब क्याप्टनहरू भयो, लुटेनेन्टहरू भयो, उनीहरूको कार चाहिँ हामीले धोइदिनु पर्छ क्या। अनि हो त्यो चाहिँ फन ट्रेनिङमै।
त्यो ट्रेनिङकै एउटा उयसमा
अनि सबैजना भेला भएर मैला टिप्नु पर्थ्यो, त्यो एकाडेमीको मैलाहरू टिप्नु पर्थ्यो, त्यो फन पार्ट भयो।
पेसेन्स चेक गरेको होला नि त्यो।
पेसेन्स चेक गरेको नै धेरै त्योहरू हुन्थ्यो, त्यो फन पार्ट भनेको।
ओके ओके।
अनि अब सबैभन्दा बिर्सिन मन लाग्ने चाहिँ त्यो पेपर स्प्रे भन्छ नि, पेपर स्प्रे लाउँछ, टेजर गर्छ, अब त्यो पनि रेडी हुनु पऱ्यो।
ओ ओ त्यो एउटा भिडियो देखेको थिएँ नि क्या, त्यो ट्रेजर लाएर यस्तो समातेर लडेको हो, त्यो ट्रेनिङमै पर्छ त्यो पनि।
ट्रेनिङमा पर्छ त्यो पनि, किनकि के भन्छ भने अब तैँले अर्कालाई हान्नुभन्दा अगाडि आफूलाई फिल गर्नु पऱ्यो नि त।
ओके। अह अह
अब टेजर त अर्कालाई हान्नुभन्दा अगाडि त्यो आफूलाई फिल छ भने त हान्नुभन्दा अगाडि सोचिन्छ नि त।
सोचिन्छ कहाँ हान्ने कसरी हान्दा जोगिन्छ सेफ हुन्छ भन्ने।
अनि अनलेस नेसेसरी भयो भने मात्रै हान्ने हो नि त। अनि अब पेपर स्प्रे भनेको पनि त्यही हो, कति पोल्छ त खोर्सानी हो होइन, एक खालको अब केमिकल मिसाएको एजेन्ट हो, कति धेरै पोल्छ। त्यो मेरो त लाइफकै वर्स्ट एक्सपिरियन्स छ पेपर स्प्रे चाहिँ, साह्रै वर्स्ट।
है सिधा आँखा खोल्न लाग्छ कि के भन्छ, छेरै हालिदिन्छ?
खोलेरै नि, खोलेर आँखा यसो हेर्नु पऱ्यो, अनि सर हानिदिन्छ, यहाँबाट यस्तो हान्छ, अनि आँखाभित्र पस्छ क्या, आँखाभित्र पस्छ।
अँ ओ
अनि त्यो अब फेरि त्यति मात्रै गरेर छोड्ने होइन नि, तपाईँको पेपर स्प्रे लाउँछ, अनि स्टेसन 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 हुन्छ क्या, 4-5वटा स्टेसन हुन्छ, अनि डन्ठा दिन्छ हातमा, अनि अब हान्नु पऱ्यो क्या, आँखामा पोलिरहेछ, अनुहार पोलिरहेछ गएर हान्नु पऱ्यो, ब्याकअप ब्याकअप भन्दै हान्नु पऱ्यो। अनि त्यो सबै स्टेसन पास गरेपछि झन्डै कोही बेला 5-6 मिनट लाग्छ भनेपछि पोलेको आँखालाई 5-6 मिनट स्टेसन स्टेसन कुद्नु पऱ्यो, अनि मात्रै फाइनली पानी लगाइन्छ आँखामा। अनि पानीले पनि जाँदैन, फेरि जाँदैन, त्यो एक खालको साबुन हुन्छ, त्यो साबुन लगाएर अनि धोएपछि मात्रै जान्छ क्या, त्यो त्यत्तिकै पानीले जाँदैन।
त्यत्तिकै यसो छ्यामछ्याम हान्नु जाँदैन।
त्यो गएको जस्तो फिल चाहिँ हुन्छ, तर पोल्ने हल्दैन, आँखा सुन्निएर यो खालको हुन्छ नि।
तर त्यो पोल्ने चाहिँ हट्दैन। एकाडेमी सिद्धियो, ट्रेनिङ सबै ट्रेनिङ पिरियड सिद्धिए पछाडि भनेपछि आफूले फेरि जागिर खोज्नु पऱ्यो कि त्यहीँबाट सुरु हुन्छ?
हजुर,
जुन एकाडेमीले पठायो त्यहीँबाट सुरु हुन्छ?
सो जागिर खोज्नु पर्दैन, तपाईँलाई एजेन्सीले हायर गरेपछि भनेको त्यो एजेन्सीमा तपाईँको एकाडेमी पुरा गरेपछि भनेको एजेन्सीमा ठाउँ हुन्छ, तपाईँले त्यही एजेन्सीमा गएर काम गर्ने।
अह अह
जस्तै अब कुनै पनि पिडीमा, पुलिस डिपार्टमेन्टमा तपाईँलाई त्यो उसले हायर गरेर एकाडेमी पठाउँछ भने तपाईँले ब्याक आएर त्यहीँनिर एज अ अफिसर काम गर्नु पऱ्यो होइन। अनि स्टेटमा भनेको चाहिँ अब स्टेट त ठुलो हुन्छ नि त, उनीहरूको आफ्नो आफ्नो धेरैवटा स्टेसनहरू हुन्छ, स्टेट पुलिसमा धेरै स्टेसन हुन्छ, स्टेट हाइवे पेट्रोल हुन्छ, धेरै आफ्नो आफ्नो हुन्छ। अब ओहायोभरि तपाईँको अप्रोक्सिमेटली ओभर 70 अफिसेसहरू छ हुन्छ नि, पुलिस स्टेसन भनौँ न छ। अनि एकाडेमी पुरा गरिसकेपछि ऱ्याङ्क हुन्छ क्या। अब हामी 42 जना थियौँ, सबैभन्दा टपमा को आएर सबैभन्दा लास्टमा को आयो होइन। अनि यतिवटा पोस्टहरू ओपन छ, यतिवटा पोस्टिङहरू छ, जस्तै अब क्लिभल्यान्डमा भयो, एक्रोनमा भयो, सिन्सिनाटी, कोलम्बस भएर गएर सबै गरेर यतिवटा पोस्टिङ छ भन्छ क्या। अनि नम्बर 1 कोले फर्स्टमा पिक गर्छ, म यहाँ जान्छु भनेर, यसो गर्दै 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 पिक गर्दै गर्दै जाने हो क्या। त्यहाँ चाहिँ त्यस्तो भएको थियो। तर पुलिस डिपार्टमेन्ट भनेको त एउटा मात्रै हुन्छ एउटा सिटीमा होइन। अनि त्यो सिटीको चाहिँ अब उनीहरूले पुलिस डिपार्टमेन्टले एकाडेमी पठाएपछि भनेको ब्याक त्यहीँ जाने हो क्या।
ओके।
अनि ब्याक गएपछि भनेको एक सालको प्रोबेसनरी पिरियड हुन्छ होइन। एक सालभरि चाहिँ तपाईँले केही गर्नु भएन क्या, गल्तीहरू, हेभी गल्तीहरू गर्नु भएन, जहाँ चाहिँ त्यो चाहिँ तपाईँलाई युनियनले प्रोटेक्ट गर्दैन होइन। अनि त्यो साल भयो। अनि त्यहाँबाट फेरि 3 महिनाको अलग्गै ट्रेनिङ हुन्छ फेरि रोडमा, एकाडेमी सकेपछि पनि अलमोस्ट 3 मन्थको अलग्गै ट्रेनिङ हुन्छ। त्यो एकजना मान्छे बसेर सिकाउँछ क्या तपाईँलाई काम। तपाईँलाई एकाडेमीमा भनेको तपाईँले कानुन सिक्नुहुन्छ, डिसिप्लिन सिक्नुहुन्छ होइन। अनि तर त्यो एक्चुअल काम सिक्ने चाहिँ
The real stuff होइन त?
अब एक्चुअली रियल अब सिनारियो सिक्ने भनेको चाहिँ रोडमा गएर हो नि त। आफ्नो साइडमा प्यासेन्जर सिटमा अब आफ्नो बस कोच बसेको हुन्छ होइन, अनि उसले सिकाउँछ, उसले चाहिँ अब यसरी पुलओभर यसरी गर्ने हो, मान्छेसँग यसरी गफ गर्ने हो, अनि यो this is what you do, यो काम चाहिँ यस्तो हो भनेर चाहिँ त्यहाँ सिकिन्छ क्या मेन काम चाहिँ।
मैले अर्को एउटा नबुझेको, जस्तै अब अहिले एजेन्सीहरू धेरैवटा छ, जस्तै हामीले सिटी पुलिस भयो, स्टेट पुलिस, सेरिफ भयो होइन, यस्तो धेरैवटा पुलिस अब डिपार्टमेन्टहरू एजेन्सीहरू छ, त्यसको पनि फाल्टु ट्रेनिङ हुन्छ कि त्यही सेम हो?
अच्छा एउटै ट्रेनिङ त एउटै हो दाइ, ट्रेनिङ होइन त्यो सबै एउटा स्टेटमा। अब जस्तै हाम्रो ओहायोमा मैले त्यहाँ ट्रेनिङ गर्दाखेरि ओहायोभित्रै हाम्रो स्टेट ट्रुपरको ट्रेनिङ एज अ ग्रुपमा स्टेट ट्रुपरकै हुन्थ्यो होइन। अनि अर्को भनेको बेसिक ट्रेनिङ भन्थ्यो क्या, जहाँ चाहिँ अब पुलिस डिपार्टमेन्टले, सेरिफ डिपार्टमेन्टले होइन, अनि फाल्टै फाल्टै यस्तो यो डिपार्टमेन्टहरूले मान्छे भेला पारेर पठाएको हुन्थ्यो क्या उनीहरूलाई। अनि उनीहरूको पनि त्यही ट्रेनिङ हुन्थ्यो, हाम्रो पनि त्यही सँगसँगै, तर फाल्टै फाल्टै क्लासमा भनौँ न त्यस्तो ट्रेनिङ हुन्थ्यो अझै। अनि यो डिपार्टमेन्ट फाल्टै फाल्टै हो, तर काम चाहिँ एउटै हो, काम चाहिँ पुलिसिङ नै हो।
पुलिसिङ नै हो नि। के अरे कुनलाई कुन कति पावर भन्ने हुन्छ?
हुँदैन त्यस्तो, त्यस्तो हुँदैन त्यो। अब जस्तै हामीलाई भनेको हामी
मतलब स्टेट पुलिसलाई अब अलिकति ठुलो, अब सिटी पुलिसभन्दा स्टेट पुलिस अलिक ठुलो, स्टेटभन्दा अलिकति अब सेरिफ डिपार्टमेन्टको अलिक ठुलो भन्ने हुन्छ? हुँदैन होला त्यस्तो।
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन।
ओके।
त्यो के अरे अब स्टेट ट्रुपर र सेरिफ डिपार्टमेन्टले बेसिकली स्टेटहरूले चाहिँ अब हामीलाई कहीँ स्टेटभरि कहीँ इमर्जेन्सी पऱ्यो भने हामीलाई जहीँ पनि पठाउन सक्छ क्या। जस्तै अब म सिन्सिनाटीमा काम गर्छु, एक्रनमा केही भयो अरे, सब प्राइम इक्जाम्पल भनेको त्यो तपाईँको यो के अरे कोभिडको टाइममा उहाँ मिनिसोटामा त्यो भयो नि, यो तपाईँलाई थाहा छ के अरे एकजना मान्छे मारेर
फ्लोइड मेवेदर, ए
फ्लोइड मे हुँदैन होइन, त्यो त बक्सर भइहाल्यो नि।
के अरे अँ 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 थाहा भयो, थाहा भयो।
हो त्यो केसमा धेरै रायटहरू भयो नि त होइन।
ओके ओके। अँ अँ अँ
अब यो स्टेट बिल्डिङहरूमा मान्छेहरूले अट्याक गर्ने भयो होइन। अनि
ब्ल्याक के अरे मुभमेन्ट सुरु भएको एउटा इन्सिडेन्ट भनौँ न।
हो त्यो ब्ल्याक लाइभ्स म्याटरको मुभमेन्टहरू सुरु भयो धेरै।
अँ म्याटर। अँ अँ
त्यतिखेर म सिन्सिनाटीमा काम गर्दा हामीलाई चाहिँ स्टेट बिल्डिङ चाहिँ क्यापिटल बिल्डिङ चाहिँ गार्ड गर्न बोलाउँछ क्या कोलम्बस। अब त्यो चाहिँ हामी स्टेटकोले मात्रै गर्न पाइयो क्या होइन, किनकि त्यो अब क्यापिटल बिल्डिङ भनेको त स्टेट प्रपर्टी भयो नि त। अनि अब सेरफहरूले भनेको काउन्टी हेर्छ पुरै, हामी चाहिँ स्टेटभरि जहीँ जान पाइयो, तर मेनली हामीलाई अब काम गर्दा त काउन्टीमा मात्रै काम गराउँछ, तर अब केही भइहाल्यो भने जान पाइयो होइन। तर अनि सेरफहरूले भनेको काउन्टीभरि हेर्छ उनीहरूले अब हामी स्टेटले नगरेको कामहरू उनीहरूले गर्छ होइन, उनीहरूको आफ्नो आफ्नो राउटहरू हुन्छ। अनि सिटीले भनेको आफ्नो सिटीभित्र मात्रै काम गर्छ क्या, त्यति मात्रै हो डिफ्रेन्स। तर यसको पावर धेरै, त्यसको पावर कम्ती, यसले यसलाई पुलिसले पुलिसलाई एरेस्ट गर्ने त्यो चाहिँ हुँदैन। त्यो चाहिँ भन्छन् नि मान्छेहरूले, हाम्रो नेपालीमै सुनेको धेरै चाहिँ मैले, यदि पुलिसले यसलाई एरेस्ट गरेछ भन्ने, अब अनलेस गल्ती नै गराएछ भने त गर्छ भने होइन।
होइन, मैले देखेको छ एउटा फ्लोरिडाको एउटा इन्सिडेन्ट हो होला होइन, पहिले नै एउटा पुलिस भेहिकल चाहिँ 120, अब उनीहरूले त्यहाँनिर गफ गरे अनुसार त्यहाँ त्यो रेकर्डमा भएछ 120मा थियो अरे, अर्को बसिरहेको छ अब होइन ट्राफिकमा स्टप गर्नलाई, त्यसलाई पक्रेर चाहिँ किन यति स्पिड कुदाइरहेको छस् त भन्ने।
होइन हुन्छ, त्यस्तो गल्तीहरू गराएछ भने त गर्छन् नि। अब अभियसली सोध्छ नि, स्टेटलाई होस् या सिटीलाई होस् या सेरफलाई, कसैलाई पनि अधिकार छैन नि त ल तोड्ने त, कानुन तोड्ने त।
अँ अँ
अनि तर त्यो हावातालमा त्यत्तिकै अब स्टेटको धेरै हुन्छ अरे पावर, सेरेफको धेरै हुन्छ अरे पावर भन्ने त्यस्तो त्यो पावर चाहिँ एउटै नै हो, सबैको काम एउटै नै हो भनौँ न।
Okay, if you really want to test someone's character, give him or her power भन्छन् नि, त्यो फिल हुन्छ?
हो त्यो अब पावर त अब युनिफर्म लगाएपछि अभियसली मसँग छ एरेस्ट गर्ने पावर छ होइन, I carry a gun, त्यो फिल त हुन्छ होइन।
अँ अँ
तर अब त्यस्तो त्यो पावरको मिसयुज गर्ने चाहिँ खासै फिल हुँदैन, किनकि त्यस्तो हामीलाई एकाडेमीमा सिकाएको हुन्छ नि त होइन। अब गन निकाल्नुभन्दा अगाडि सोच्नु पऱ्यो, केही भन्नुभन्दा अगाडि सोच्नु पऱ्यो, एउटा प्रोफेसनलमा बनाएर निकालेको हुन्छ क्या 6-6 महिनाको ट्रेनिङ गरेपछि। अनि त्यो पावर त अभियसली हुन्छ दाइ।
त्यो युनिफर्म लगाएर बोलिसकेपछि एभ्रिथिङ you said चाहिँ रेकर्ड हुन्छ कि गर्नुपर्छ?
एभ्रिथिङ you से रेकर्ड हुँदैन, तर युनिफर्म लगाएपछि चाहिँ मान्छे अर्कै हुन्छ दाइ आफै, किनकि त्यो युनिफर्ममा एउटा I don't know के हुन्छ क्या, त्यो लगाइसकेपछि your something whatever you say matters भन्ने जस्तो क्या, makes the difference, think before you speak भन्ने खालको हुन्छ क्या।
अँ या त्यो त अँ अँ
जति केयरलेस त्यत्तिकै हुन्छ नि, त्यस्तो केयरलेस हुँदैन युनिफर्म लगाएपछि, त्यो चाहिँ डिफ्रेन्स हुन्छ,
नर्मल गफ गरिरहेको मान्छे युनिफर्म लगाएपछि डिफ्रेन्ट हुन्छ।
डिफ्रेन्ट हुन्छ।
त्यस्तो फिल गरेको छ? अब जब काम चाहिँ कहिलेदेखि सुरु गरे एक्चुअल काम, अब पुलिसको गाडी समातेर हिँड्न चाहिँ कहिलेदेखि थाल्यो?
मैले सो 2019मा होला, 19को अन्तिममा होला मैले एकाडेमी छिरेको।
अँ अँ
2020 अगस्तमा चाहिँ मैले ग्रेजुएसन गरेको होइन। अनि ग्रेजुएसन गरेको 2 दिन पछाडि चाहिँ एक्चुअल पुलिसको गाडीमा बसेर रोडमा हिँड्न थालेको म। तर त्यतिखेर अब मेरो कोच थियो साइडमा, उसलाई सिकाउने मान्छे थियो होइन। तर त्यहाँदेखि चाहिँ मैले आफै अब पुल ओभर गरेर टिकट दिने ओर्ने, एरेस्ट गर्ने, त्यहाँदेखि सुरु भएको मेरो चाहिँ 2020देखि।
त्यस्तो एक्सपिरियन्स छ? पहिले पुल ओभर गरेको एक्सपिरियन्स छ?
छ नि, छ नि, त्यो त अब छ।
फर्स्ट टाइम कस्तो भयो त्यतिखेर?
अब एकाडेमीमा त साथी साथीमा सिकाउँछ नि त, तपाईँको अब त्यत्रोजना साथी हुन्छ, एउटाले एज अ उनीहरू अफेन्डर जस्तो एक्ट गर्छन् होइन, अनि आफू चाहिँ पुलिस जस्तो भएर अब गएर एउटा रोल प्ले गरिन्छ नि त एकाडेमीमा। त्यो डिफ्रेन्ट हुन्छ किनकि त्यो मान्छे चिनेको हुन्छ, जानेको हुन्छ, त्यो मान्छेले मलाई हार्म गर्दैन, थ्रेट गर्दैन थाहा हुन्छ। रोडमा भनेको अब को हो को हो नि होइन, अगाडिको त्यो स्पिड गर्ने मान्छे को हो को हो नि, अब कस्तो खालको इन्टेन्सन भएको मान्छे हो होइन, बा क्रिमिनलै ठुलै खतरै क्रिमिनल पो हो कि,
को हो को नि? एलचापो हो कि मदन हो कि त होइन?
थाहा हुँदैन, थाहा हुँदैन। सो फर्स्ट टाइम त्यसरी एक्चुअल मेरो पुल ओभर गर्दाखेरि भने धेरै नै नर्भस भएको थिएँ म। अब के भन्नु भन्नु क्या, अब थाहा छ यो भन्नुपर्छ भनेर, तर कसरी भन्नु, अब त्यो स्टार्ट कसरी गर्ने।
स्टार्ट कसरी गर्ने?
अनि म अगाडि गएर यत्तिकै उभिरहेको थिएँ क्या। अनि मेरो कोच ल्याएर होइन, लाइक उसले मलाई पन्छाएर अनि उसले गफ गरेर क्या, फेरि गाडी ब्याक गाडीमा आएर अनि यसो यसो भन्नुपर्छ, नआत्ती भन्दै सिकाएको थियो। उनीहरूलाई थाहा हुन्छ नि त, भर्खर भर्खर आएको भनेर।
त्यो त्यही भएर त्यो कोचसँग हिँडिरहेको त होइन, उसले नोटिस गर्यो होला, ओके केटो डरायो होइन, ओके let me go भन्ने भयो होला।
हो, डर आयो।
ओके हुन्छ नि, किनभने अब त्यहाँ त झन् आफूले अब अघि लाइक you said uniform लगाएपछि त के बोल्ने, बोल्नुभन्दा अगाडि तिनचोटि सोच्नु पऱ्यो होइन त।
डर हुन्छ नि, डर हुन्छ हो नि। अब एभ्रिथिङ रेकर्ड हुन्छ नि। अब तपाईँले एकचोटि त्यो पुलिसको गाडीको लाइट अन भएपछि भनेको सबै थोक नै रेकर्ड हुन्छ। त्यस पछाडि तपाईँले बोलेको त्यो पुलिसको गाडीको लाइट अन गरेको 90 सेकेन्ड अगाडिदेखि रेकर्ड भएर तपाईँले अफ गरेको 90 सेकेन्डसम्म रेकर्ड हुन्छ क्या।
90 सेकेन्ड भन्दा त एक मिनटसम्म, एक मिनटभन्दा धेरै टाइम भनेपछि त्यत्रो धेरै धेरै पो बोलिन्छ त एक डेढ मिनटमा त।
धेरै। अनि एउटा सिम्पल ट्राफिक स्टप तपाईँको 7देखि 10 मिनटको हुन्छ होइन। अनि 7-10 मिनट त त्यो त एक्चुअल स्टप मात्रै भयो भनेपछि त्यसको 90 मिनट 90 सेकेन्ड अगाडि र उसको 90 सेकेन्ड पछाडिसम्म रेकर्ड हुन्छ भनेपछि न केही पनि हाइडै हुँदैन क्या।
अगाडि
अनि अब हाम्रो बडी क्याम हुन्छ यहाँनिर, अनि गाडीमा ड्यास क्याम हुन्छ, अनि पछाडि सिटमा पनि एउटा क्यामेरा हुन्छ भनेपछि नथिङ हाइड्स, केही हाइड गर्नै सकिँदैन,
आफूले त्यो क्यामेरा थिच्नुपर्छ,
पर्दैन। लाइट अन गर्दा सबै अन हुन्छ, सबै अन हुन्छ,
सबै अन हुन्छ, मतलब त्यहाँ भएको त्यो वायरलेस हुन्छ नि त्यो पनि।
त्यो पनि अन हुन्छ, सेन्सर लगाएको हुन्छ।
ओके
हाम्रो चाहिँ दैलो खोल्दा अन हुन्छ क्या, लाइट अन गर्दाखेरि ड्यास क्याम अन हुन्छ, अनि गाडीको दैलो खोलेपछि यो क्यामेरा अन हुन्छ, त्यस्तो हुन्छ।
बाहिर निस्किनु पर्ने भयो नि त होइन
बाहिर निस्किनु पर्न।
है। अनि के भयो फर्स्ट त्यो फर्स्ट स्टप भए पछाडि आयो, अब उसले भन्यो होला नि त this is what you should do भन्ने खालको त भयो होला।
अनि त्यो नर्भसनेस त अभियसली थियो, के भन्नु भन्नुभएको थियो। अनि त्यस पछाडि अब बिस्तारै बिस्तारै उसले सिकाउँदै गयो नि त, यसो यसो भन् होइन, the reason यसो यसरी लाइसेन्स माग, इन्सुरेन्स माग, रेजिस्ट्रेसन माग, यसो यसो यो हिसाबले भन् भनेर सिकायो। एक्चुअल सिकायो, एक्चुअल सेन्टेन्सै सिकाउँथ्यो क्या, the reason that I stop थियो भन्दै सिकाउँथ्यो सेन्टेन्स चाहिँ। अनि त्यो गर्दै गर्दै गएपछि तर अब एक दुई हप्ता भयो बानी हुँदै गएपछि भनेको त्यो यसरी आउँछ क्या, त्यो किनकि ब्याक अफ the माइन्डमा बसेको हुन्छ नि त।
बसेको हुन्छ। म आफूलाई त्यो सुरुमा कम्फर्टेबल नभएको, आफूभन्दा ठुलो मान्छे पनि छ साथमा, बाबुले के गर्ने हो भन्ने पनि भएर पनि होला होइन त।
अनि पत्ता पत्ता हो हो। अनि अब त्यो कोच गर्ने मान्छे भनेको अलरेडी 4-5 वर्ष काम गरिसकेका मान्छेहरू हुन्छ नि त, उनीहरूलाई त अब त्यो सोच्नै पर्दैन उनीहरूले बोल्नुभन्दा अगाडि। जस्तै अब अहिले मैले पुल ओभर गर्दा भनेको मैले त्यो यसो भन्नुपर्छ होला मैले भन्ने त दिमागमै हुँदैन क्या।
आउँदैन।
जस्तै अब मान्छेको त्यो ड्राइभिङ हुन्छ नि, हाम्रो सबै ड्राइभिङ गर्छौँ नि त हामी, तपाईँ ड्राइभ गर्दा सोच्नुहुन्न नि त म अब ग्यास थिच्नुपर्छ, अब ब्रेक थिच्नुपर्छ, अब गाडी डीमा लाउनुपर्छ, सोचिँदैन नि त हामी, त्यो त अब युज टु भएको हो नि त, त्यो त्यस्तै हुन्छ, त्यस्तै हुन्छ।
सोचिँदैन सोचिँदैन। त्यस्तै हुन्छ नि। अनि सिङ्गल लिएर हिँड्न कहिले थाल्यो एक्लै? म पुरै एकदम लाइफ उयो लिँदैछु आज, इन्टरभ्यू पुरा राइट इन्टरभ्यू हुँदैछ आज यहाँ।
सिङ्गल चाहिँ मैले 3 महिनाको ठ्याक्कै सकेपछि सिङ्गल लिएर हिँड्न थालेँ मैले होइन, गाडी लिएर हिँड्न थालेँ।
3 महिना पछाडि चाहिँ।
तर त्योभन्दा अगाडि नै मेरो साथीहरू चाहिँ धेरैजना चाहिँ अलरेडी एक्लै कुद्न थालिसकेका थिए, मेरै क्लासको साथीहरू। अनि उनीहरूले भन्थ्यो क्या मलाई, त एक्लै कुदाउन थालेपछि विदिन लाइक फर्स्ट डेको विदिन 5 मिनटमा पुल ओभर गरिहाल गाडी होइन, जस्ट एउटा सिम्पल भायोलेसन भेट्टा पुल ओभर गरिहाल, त्यसो गर्दा त्यो फर्स्टको स्टेप सकिहाल्छ क्या होइन। किनकि मान्छेलाई नर्भसनेस हुन्छ नि त, अब त म एक्लै छु, मेरो साइडमा कोही छैन, जे गर्छु मैले आफ्नो डिसिजनले गर्नु पऱ्यो, मेरो कल सबै थोक जस्तै जे गरे नि मेरो टाउकोमा आउँछ अब होइन, मैले राम्रो गरेँ मेरो टाउकोमा आयो, नराम्रो गरेर मेरो टाउकोमा आयो।
ओके ओके अह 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 छैन। अह
सो मलाई अस्ति स्टिल रिमेम्बर छ कि गाडीमा चढेँ अनि सुइँ लिएर गएँ, अनि अब भेट्नु पऱ्यो नि त केही न केही त, अनि एउटा गाडीको टेल लाइट बिग्रेको रहेछ क्या होइन।
ओके।
अनि म यसलाई टिकट चाहिँ दिन्न, जस्ट सिम्पली पुल ओभर गरेर तेरो यस्तो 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 भएर छ यो रिजनले गरेको भनेर सकाइहाल्छु यो चाहिँ भन्ने भएर अनि फुत्तै पुल ओभर गरेर त्यो मलाई याद छ अझै पनि। नर्भसनेस पनि भएको थियो, तर एउटा थियो नि त ब्याक अफ the माइन्डमा।
म चाहिँ यो त्यति सम्झ पाटल जोगाउँदा किन पक्ड्यो भनेको त नयाँ केटो परेछ होइन।
त्यो त गर्छ हो।
मैले देख्दै देखेँ हाम्रो एउटा भाइको गाडीमा I'm not drunk हुन्छ नि, मैले पाटल मात्रै जोगाउँदैछु भनेर त्यो स्टिकर लेखेको देखेको थिएँ। ओके, गुड एक्सपिरियन्स काम गर्दै जाँदाखेरि अब हुन्छ नि, कहिले त कस्तो हुन्छ भने अब आफूले अब अन्नेसेसरीली अब हेल्प गरिन्छ क्या, राम्रोको लागि कसैलाई अब एउटा उद्धार गरिन्छ त्यस्तो, अथवा bad experience as a police officer.
अब ब्याड एक्सपिरियन्स भनेको चाहिँ त्यो मैले भर्खर सुरु गर्ने बित्तिकै एक खालको ट्रमा जस्तो भएको थियो
के भयो त्यो?
मेरो फर्स्ट सेकेन्ड विक पछाडि नै होला सायद, सेकेन्ड थर्ड विक भएको होला। एउटा हामी बाटोमा थियौँ, कल आयो, एउटा मान्छेले चाहिँ अब कसैलाई मारेर भागेको छ होइन, रिस्पोन्ड गर भनेर कल आयो। अनि हामी गयौँ, हामी मात्रै होइन धेरै थिए, अब अरू डिपार्टमेन्टका मान्छेहरू थिए, पिडीहरूको मान्छेहरू थिए होइन, सिआरएफ डिपार्टमेन्टको थियो, भनेपछि निकैजना थिए पुलिसहरू मात्रै भन्नु होइन, तपाईँको 20-30 वटा पुलिसको त गाडी थियो होला सायद। त्यो मान्छे भागेर गएर एक ठाउँ बसेछ, अनि त्यहाँनिर चाहिँ गोली हानाहानै भएछ क्या होइन। अनि म पुग्दा चाहिँ त्यो मान्छे चाहिँ अब पुरै तपाईँको भन्नुहुन्छ भुइँमा लडिरहेको थियो क्या, बुलेट होल्स थियो जिउभरि, भुइँमा लडिरहेको थियो, अनि ब्लड यत्तिकै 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 आइरहेको। अब त्यो मैले थाहा लाइभ देखेको थाहा थियो त्यस्तो हुन्छ भनेर, तर त्यति चाँडो हुन्छ भनेर चाहिँ एक्सपेक्टेसन थिएन क्या होइन।
लाइभ देखेको त्यो निस्किरहेको।
उनीहरूले भन्छ नि त यस्तो यस्तो सिनारियो, उनीहरूले चाहिँ एकाडेमीमा चाहिँ भनेको चाहिँ तपाईँको वर्स्ट पोसिबल सिनारी चाहिँ यस्तो यस्तो हुनसक्छ है भनेर सिकाउँछ नि त। अनि थाहा थियो हुन्छ भनेर, तर त्यति चाँडो हुन्छ भनेर एक्सपेक्टेसन थिएन मलाई होइन। अनि देख्यो, त्यो देखेपछि चाहिँ अब कस्तो भएछ क्या मलाई त दिमाग खलबलिएछ मेरो त। अब भोलि त काममा जान मन लाग्ने छोडिहाल्यो नि होइन, अब काममा जानै मन लाग्ने छोड्यो, अब यस्तो हुने रहेछ भनेर भने जस्तो भयो।
क्रिमिनल मरोस् या अफिसर मरोस्, मर्न त मऱ्यो नि त कोही न कोही।
होइन मान्छे मरेन नि, कहाँ मर्छ त्यो मान्छे मरेन नि, त्यो मान्छेलाई हस्पिटल लगेर म हस्पिटलमा बसेर त्यो मान्छे बाँच्यो नि, अहिले त प्रिजनमा छ होला त्यो मान्छे, मरेन।
ए ओके, ए अँ, ए ओके ओके ओके, अँ
तर उसलाई बुलेट चाहिँ अब तपाईँको एटलिस्ट 10-12 बुलेट त लागेको थियो होला त्यो मान्छेलाई, जिउभरि होलै मात्रै थियो क्या। तर त्यो ब्लड देखेपछि चाहिँ मलाई एकदम क्रेजी भएछ क्या म। अब त्यो देखेपछि मान्छेलाई साइको हुन्छ नि त, काममा जानु र म अब यस्तै भयो भने फेरि कसैले मलाई गऱ्यो भने भन्ने फिल हुन्छ नि त। अनि मैले गएर भने ब्याक, मलाई यस्तो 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 फिल भयो, नसक्ने पो हो कि म काम गर्न भन्ने जस्तो भयो। अनि उनीहरूले भन्यो अब त्यो ब्रेक लियो अलिकति होइन, ब्रेक लिएँ, हेल्प लिएँ, अनि त्यहाँबाट सोच्न त भन्यो। अनि म ब्रेक लिएँ, मैले अलमोस्ट 2 विक्स 3 विक्सको कति ब्रेक भयो होला। अनि त्यो ब्रेक पछाडि अब यता थेरापीतिर पनि गइयो होइन, साइकोलोजिकल थेरापीतिर गइयो, उनीहरूले हेल्प गर्यो। त्यसपछि फेरि ब्याक टु वर्क कन्टिन्यू भएको
कति दिनसम्म त्यो भइरह्यो त्यस्तो?
भयो नि। तपाईँको अब त्यो हेल्प नलिन्जेलसम्म भएको हो नि। अब त्यो उहाँ गएर साइकोलोजिकल हेल्प लिएपछि प्रोफेसनललाई भेटेपछि उनीहरूले सिकाउँछ नि त, यसरी डिल गर्नु यस्तो कुराहरू छ होइन, यस्तो कुराहरूलाई यसरी डिल गर्नु भनेर सिकाउँछ। त्यो सिकाएपछि चाहिँ अब अहिले त बदर गर्दैन, अहिले त अब कति कुरा देख्यो के के देख्यो बदर गर्दैन अहिले चाहिँ।
ओके, आफ्नैसँग गर्यो कि पुलिस डिपार्टमेन्टकोसँग कि प्राइभेट?
पुलिस डिपार्टमेन्टले गर्छ त्यो हेल्प, उनीहरूले हेल्प गर्छ,
ओके, उनीहरूले आफै फाइन्ड आउट गर्छ नि त नि।
उनीहरूकै डक्टर्सहरू हुन्छ, उनीहरूले हेल्प गर्छ।
इन्ट्रेस्टिङ।
त्यो चाहिँ अलिकति हो त्यस्तो पार्ट भयो। अनि गुड पार्ट भनेको हुन्छ, गुड पार्ट चाहिँ कतिखेर हुन्छ भने जब त्यो हाइवेमा यस्तो मान्छेहरू स्ट्यान्डर्ड भएर बसेको हुन्छ नि, त्यत्तिकै कसैको ग्यास सकिन्छ, कसैको टायर पड्किन्छ, कसैको गाडी के हुन्छ, अनि मान्छे सबैलाई थाहा हुँदैन क्या होइन।
थाहा हुँदैन। हो हो,
अहिले हेर्ने हो भने हाम्रै नेपालीहरू पनि कतिजना मान्छेलाई टायर कसरी फेर्नु त आउँदैन होइन, सिम्पल सिम्पल कुराहरू।
आउँदैन आउँदैन,
अनि त्यो हाम्रो नेपाली मात्रै होइन, धेरै मान्छेलाई आउँदैन क्या। अब मलाई आउँदैन थियो टु बी अनेस्ट, मैले एकाडेमीमा सिकेको टायर फेर्न कसरी भनेर, त्यति सिम्पल कुरा।
आउँदैन। हो।
अनि त्यो अब नजानेको मान्छेलाई कति कोही बेला बुढाबुढी मान्छेहरू हुन्छन् क्या हाइवेमा त्यत्तिकै बसिरहेको, ओ के गर्नु गर्नु भएर त्यतिखेर गयो, उनीहरूको टायर चेन्ज गर्न हेल्प गरिदियो, कि त सुइँ लिएर गयो ग्यासहरू लिन हेल्प गरिदियो, हो त्यो गर्न चाहिँ एकदम गुड फिल हुन्छ क्या। त्यो चाहिँ मैले एटलिस्ट कसैलाई हेल्प गरेँ भन्ने हुन्छ क्या। कुनै कुनै मान्छे त अब धेरै टाढादेखि आएको हुन्छ नि त,
आएको हुन्छन्, लामो लामो बाटो ट्राभल गर्ने हुन्छन्।
लामो बाटो, उनीहरूलाई कहाँ म कहाँ फसेँ फसेँ भन्ने नि भएको हुन्छ। त्यतिखेर हेल्प गर्न चाहिँ एकदम त्यो चाहिँ एकदम गुड फिल लाग्छ त्यस्तो गर्दा चाहिँ।
त्यस्तो चाहिँ है, त्यस्तो पनि इन्काउन्टर हुन्छ, धेरै हुन्छ।
धेरै हुन्छ, धेरै हुन्छ।
नेपालीलाई पक्रेको छ कहिले?
छ दाइ नेपालीलाई छन्, उहाँ हाम्रो अलिअलि नेपालीहरू छन् होइन, भेट हुन्छ रोडमा।
रोडमा?
भेट हुन्छ नि।
भेट हुन्छ। तर धेरैले चाहिँ अब त्यो चिने जानेको मान्छेले थाहा पाउँछ कि यो नेपाली हो भनेर। तर धेरै जस्तोले चाहिँ मलाई इन्डियन भनेर सोध्छ नि दाइ, नेपाली भनेर चाहिँ खासै अब चिन्ने जान्नेले थाहा भइहाल्छ, नचिन्नेहरूले चाहिँ थाहा पाउँदैनन् नेपाली भनेर।
इन्डियन भनेर सोच्न आफूले पनि भन्ने गरेको छैन, भनिँदैन।
भन्ने गरे छैन।
ओके, भन्यो भने त भाइ छोडिदिनु नि आज, दाइ छोडिदिनु नि आज।
भन्यो भने मान्छेको एक्सपेक्टेसन हुन्छ नि त, ए हाम्रै नेपाली रहेछ हुन्छ नि भन्ने हुन्छ नि त मान्छेलाई।
अह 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 लले त त्यो सिकाएको छैन, फेरि आफ्नो मान्छेले छोड्नु भनेर त भनेको छैन।
अनि त्यो भएर भन्ने गरे छैन। त्यो त सिकाउँदैन, त्यो त गल्ती गरे सबैले, सबैको गल्ती बराबर
सब त्यो त सबै गल्ती बराबर।
त्यस्तो हुन्छ,
ए भनेपछि नेपाली पनि भेटिन्छ के अरे?
भेटिन्छन्।
मैले सुनेको थिएँ नेपाली धेरै भेटाएर जागिर के अरे स्विच गरेको अर्कै ठाउँतिर भन्ने जस्तो के अरे, त्यो चाहिँ के एक्सपिरियन्स?
अर्को ठाउँतिर स्विच गरे होइन, त्यो हाम्रो सिन्सिनाटीमा अलिक धेरै हेभी पपुलेसन भएको नेपाली ठाउँ छ क्या एउटा, अब ठाउँको नाम चाहिँ नभनौँ, ठाउँ छ।
अँ अँ नभनौँ।
अनि त्यो ठाउँमा काम गर्थेँ क्या म पहिला, त्यो एरियामा काम गर्थेँ। अनि इन्काउन्टर धेरै हुन्थ्यो नेपालीहरूको, किनकि पपुलेसन छ नि त त्यहाँनिर, त्यही नेबरहुडमा पपुलेसन थियो, अनि इन्काउन्टर हुन्थ्यो। अन्त धेरै इन्काउन्टर भएको भएर मलाई आफैलाई पनि पऱ्यो त्यो एरियामा भन्दा अलिक अर्को एरियामा काम गर्छु भनेर अर्को अर्को एरियामा काम गर्थेँ क्या म पहिला, त्यसो गर्दै।
कसै त चिनेको साथी हुन्छ भरे अब आफूलाई पनि गिल्टी फिल हुन्छ नि, के गरिरहेको हुन्छ, हातगढ लगाइदिनु पऱ्यो भने त अप्ठ्यारो फिल हुन्छ नि होइन?
अँ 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 ज्याउ हुन्छ।
चिनेको साथी छ भने त सँगै पढेको रहेछ अझ भने त झ्याउै भयो।
अँ अँ
हो तिमी पो पुलिस भन्ने आउँदैन कोही कोही
अँ होइन आउँछन्, त्यो चिन्न जान्नेलाई थाहा भइहाल्छ।
आउँछ नि। हो त्यस्तो हो, मतलब त्यो हाम्रो नेचुरलको क्विक रियाक्सन, ओ तिमी पनि पुलिस भन्ने हुन्छ नि त, त्यस्तो आउँछ नि, त्यो स्टपमै त्यस्तो पनि हुन्छ।
अँ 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 आउँछन् आउँछन्, हुन्छ हुन्छ।
भनेपछि सिन्सिनेटीतिर गएर स्पिड कुदाउनु पर्ने भयो, भाइले पक्रिन्छ को छ त्यो सोधिहरू एकछिन।
अँ
भनेपछि नेपालीहरूले अहिले नि हाम्रो के छ भने हाम्रो समस्या चाहिँ जबरजस्ती हो कि हामीले नबुझेको हो कि हामीले सिस्टम फलो नगरेको हो कि हाम्रो जिद्दीपन हो कि I don't know. तर के के सुन्नमा आउँछ भने अहिले चाहिँ हेरिसबर्गमा मासाचुसेटमा के थियो भने अब धेरै पोइन्टहरू भयो भने पोइन्ट्सहरू बिल्डअप हुँदै गयो ड्राइभिङ यो भयो भने क्लास लिनु पर्यो फाल्टु, एउटा सानो केही ट्रेनिङहरू जस्तो फाल्टु लिनुपर्छ। अनि यहाँ अहिले हेरिसबर्गमा चाहिँ के सुनिन्छ भने 70देखि 80% चाहिँ नेपाली हुन्छन् अरे क्लासमा।
मैले नि त्यो चाहिँ सुनेको छु, किनकि यस्तो पोइन्ट सस्पेन्सन हुन्छ क्या, लाइसेन्स 12 पोइन्ट कति पुगेपछि लाइसेन्स सस्पेन्ड हुन्छ होइन।
पोइन्ट सस्पेन्सन हुन्छ।
अनि त्यो सस्पेन्ड भएपछि अब त्यसलाई पोइन्टलाई रिकभर गर्नलाई जानुपर्छ होला क्लास होइन। क्लास गएर अब सबै थोक गरेर फेरि फर्स्टदेखि नै पर्मिट निकालेर फेरि लाइसेन्स निकालेर गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
यस्तो उहाँ अब जस्तै अरू स्टेट्सहरूमा पनि त्यस्तै हुन्छ। अनि यति धेरै नेपाली देख्दाखेरि चाहिँ के भएको हो तेरो नेपालीहरू भनेर भन्दैन होला, भन्दैन?
भन्छन्। मैले यहाँ म ह्यारिसबर्ग आउने बित्तिकै एकजनासँग गफ भएको थियो क्या, यो के अरे ल इन्फोर्समेन्टमा काम गर्ने मान्छेसँग। रिसेन्टली एक दुई महिना अगाडि पनि भएको थियो होइन, एउटा क्याप्टेनलाई भेटाएको थिएँ मैले यहाँको होइन, त्यो टाउनसिपको क्याप्टेनलाई। अनि उसले भन्थ्यो क्या, तिमीहरूको नेपालीहरूलाई नलेज नपुगे हो कि नजानेको हो कि के हो, यस्तो साह्रो धेरै देखिन्छ होइन, डियुआईमा धेरै देखिन्छ अनि कम्प्लेनहरू धेरै आउँछ, किन होला तिमीहरूको कल्चरमा भनेर सोध्थ्यो क्या मलाई। अनि त्यतिखेर भन्नु के,
What was your answer?
मैले त अब I guess अब नलेजै नपुगे जस्तो लाग्छ दाइ मलाई चाहिँ।
Training, right training नपुगेको नि।
मान्छेहरूले अब नलेज हुन्छ नि, अब थाहा हुनुपर्ने, अहिलेसम्म चाहिँ थाहा हुनुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ।
निकै वर्ष भयो।
हामी त अब नेपाली, हामी यहाँ आएको भने 2007मा त फर्स्ट ब्याच आइसकेको थियो नि त होइन।
अह या होइन, यतिमै थाहा हुनुपर्ने, जसले पर्मिट पढेर लाइसेन्स निकाल्यो उसलाई त नभएको पनि 70-80% ज्ञान त त्यहीँबाट हुनुपर्ने हो होइन त?
हुनुपर्ने हो, हुनुपर्ने हो।
पर्मिटमै सबै थोक भन्छ नि त। अब थाहा छैन है अब अरूले कसो गर्यो, मेरो पालामा चाहिँ थिएन त्यो चिट क्वेसनहरू पनि थिएन, चिट सिटहरू पनि थिएन, सबै किताब पढ्नु पर्थ्यो।
थिएन।
मैले 2009मा निकाल्दाखेरि चाहिँ अब अहिले कस्तो के छ, बा चिट सिट छ कि बा ठिकै क्वेसन छ कि I don't know होइन। मैले चाहिँ सोल्डर भनेको के हो भनेर पनि पुरै मिनिङसँगै हेर्नु परेको थियो होइन।
हो हो,
त्यो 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 समस्या थियो हाम्रो पालामा। र अनि मलाई कहाँ जहाँसम्म लाग्छ अब थाहा छैन, गाडी कुदाउँदा म खतरा म एक्सपर्ट भन्ने कहिले पनि हुँदैन, जति वर्ष गाडी कुदाए पनि होइन।
हुँदैन हो, किनकि एभ्रिडे सिकिन्छ नि त, लर्न गर्ने हो नि त, एभ्रिडे नयाँ नयाँ कुरा सिकिन्छ होइन।
या अह
अब खोइ त्यस्तो क्वेसन सोद्धाखेरि मान्छेहरूले के भन्नु भन्नु भने जस्तो हुँदो रहेछ क्या। हुँदैन, अब आफ्नो आफ्नो कम्युनिटीलाई नराम्रो देखाउने कुरा पनि त भएन कसैको अगाडि, त्यसो गर्नु नि हुँदैन होइन।
हुँदैन, त्यही त त्यही त।
अनि अब के भन्नु भन्नु क्या, अब हाम्रो मान्छेले नजानेको भन्दा पनि कसरी नजानेको भन्नु होइन। Some of the people are very smart, कति धेरै स्मार्ट स्मार्ट मान्छेहरू
फेरि अब हाम्रै भुटानीलाई चाहिँ अब स्मार्टेस्ट इमिग्रेन्ट के के भनेर पनि चिनाइरहेको हुन्छन्।
हो। वान अफ the हो त, one of the most progressive खालको इमिग्रेन्ट भन्छ नि त हामीलाई त।
अँ
अब आएको कपाल इयर्समै घर किनेर गाडी किनेर यति धेरै सक्सेसफुल भएको छन् होइन। अब मान्छे खासै हाम्रो नेपालीहरू धेरै जस्तो सबैले घर किनेको छ होइन।
अह
अहिले अपार्टमेन्टमा बस्ने भनेको साह्रै कम्ती कम्ती मात्रै छ नि त।
उहुँ, उहुँ,
अनि अरू मान्छेले देख्दा पनि अब यिनीहरू त है रेफ्युजी भनेको छ, यस्तो धेरै सक्सेसफुल हुन्छ कसरी भन्ने जस्तो हुन्छ।
उहुँ,
अनि त्यस्तो क्वेसन सोद्धा चाहिँ कसरी भन्नु क्या, अब ज्ञान छैन हाम्रो भन्ने त्यो के भन्नु भन्नु हुँदो रहेछ क्या।
उहुँ, उहुँ, उहुँ,
किनकि आफ्नो आफ्नो कम्युनिटीको बारेमा नराम्रो भन्न त कसलाई मनपर्छ र होइन, भनिँदैन पनि।
उहुँ। त अब I don't know, मैले यो सोध्न मिल्छ मिल्दैन होइन, यदि अब तिमीहरूले एन्सर गर्नु मिल्दैन भन्यो भने you can say that.
Okay,
यस्तो भने डिपार्टमेन्टले अब एउटा नेपाली एउटा अफिसरलाई चाहिँ ल एउटा ट्रेनिङ एउटा बनाऊ, एउटा तिमीहरूको ट्रेनिङ के भन्छ मेटेरियल्सहरू रेडी गर, ट्रेनिङ दिउँ, अब हाम्रो नेपालीहरूलाई अलिकति बा सजिलो हुन्छ कि भन्ने खालको चाहिँ हुँदैन कहिले पनि, त्यो भएको छैन।
वहाँनिर सिन्सिनाटीमा भएको छैन किनकि सिन्सिनाटीमा त्यस्तो धेरै पपुलेसन छैन, यहाँ जतिको धेरै पपुलेसन छैन होइन, छ तर धेरै फिजिएको छ क्या। अनि त्यही भएर उनीहरूलाई I guess त्यो पपुलेसन भएको ठाउँ ठाउँमा छ होला इस्युजहरू, मैले चाहिँ थाहा पाएको छैन आजसम्म, म चाहिँ सुनेको छैन। तर अब हुनु भने त गर्थ्यो पनि होला। मैले अहिले रिसेन्टली मैले हिजो अस्ति कहिले भिडियो देखाएको थिएँ, रेनल्सबर्गमा रेनल्सबर्ग पिडीले नेपालीहरू भेला पारेर भन्दै सिकाउँदै थियो क्या, अब हाम्रो पुलिसले यस्तो यस्तो गर्छ, यस्तो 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 गर्छ भन्दै एकजना कसले लाइभमा हाल्नु भएको थियो, मैले फेसबुकमा देखाएको थिएँ। अनि एकदम राम्रो राम्रो कुरा मैले हेरिरहेको थिएँ भिडियो, एकदम राम्रो राम्रो कुरा गरिरहेको थियो होइन, यस्तो यस्तो फलो गर्नुपर्छ, यस्तो यस्तो हुन्छ भन्दै सिकाइरहेको थियो क्या। अनि त्यस्तो हुन्छ, त्यो चाहिएको ठाउँमा गर्छ पनि, चाहिएको ठाउँमा गर्छ। अब वहाँनिर सिन्सिनाटी एरियामा चाहिँ खासै मलाई त्यस्तो थाहा छैन, थाहा हुनु भने रिच आउट पनि गर्छ होला सायद, किनकि उनीहरूलाई थाहा हुन्छ नि त।
होइन, यहाँ चाहिँ जरुरी छ। यहाँ त एभ्री अदर डे मतलब हाम्रो त्यहाँ वेबसाइटमा हेर्न मिल्छ होइन, वेबसाइटमा हेर्दाखेरि हाम्रो ठुला बडा भनाउँदाहरू सबै डियुआई छ, सबैको आधी उधीको होइन, त्यो सिस्टममा हेर्दाखेरि
मिल्छ मिल्छ। हो हो, यहाँनिर त्यही पनि होला। अब धेरै धेरै मान्छेहरूको खासै अब प्रपर जब छैन होइन, अब अनि घरमै हुन्छ काम होइन त, घरमै काम हुन्छ, अनि काममा नजानु परेपछि भनेको धेरै जस्तो अब इन्जोय गरिन्छ साथीहरूसँग होइन। अनि बा अलिकति इरेस्पोन्सिबल पो हुने हो कि हामी, भइएको पो हो कि जस्तो लाग्छ मलाई चाहिँ होइन। त्यो याद गर्नुपर्ने कुराहरू हो त्यो चाहिँ।
जिद्दी गरेको जाने होइन, बुझ पचाएको पनि होला कति त। अब थाहा छ नि त एटलिस्ट रक्सी कतिसम्म खानुपर्छ, कतिसम्म चाहिँ खाँदाखेरि चाहिँ पुल ओभर गर्दाखेरि हिँडाउँदा ओर्दा पनि समस्या हुँदैन।
खै त्यो चाहिँ यति खानु र त्यति खानु भन्न सकिँदैन दाइ, किनकि प्रत्येक मान्छेको आफ्नो आफ्नो क्यापेसिटी हुन्छ नि त।
ओहो, टलरेट लेभल हुन्छ।
कुनै मान्छे अब लार्ज मान्छे भनौँ न, अलि अलि वेट धेरै भएको मान्छेले होइन धेरै खाँदा पनि उनीहरूलाई लाग्दैन भनौँ न, अब हाम्रो भाषामा भन्नुपर्दा लाग्दैन।
अह
अनि अलिक कम्ती भएको मान्छेले अलिकति खाँदा पनि लाग्छ नि त। अनि त्यो चाहिँ आफैले पनि गर्ने कुरा हो क्या, किनकि if you drive drunk that is your conscious decision हो नि त। तपाईँले ए मलाई त के हुन्छ र, म सकिहाल्छु नि, यहाँसम्म पुगिहाल्छु नि भन्ने हिसाबले तपाईँले सोचेर ड्राइभ गरे हो नि त। कसैले तपाईँलाई त ड्राइभ गर भनेर फोर्स त गरेको होइन होइन।
होइन।
So if you making that decision होइन, if you making that conscious decision to drive, त्यो चाहिँ कन्सिक्वेन्सेस फेस गर्न रेडी हुनु पऱ्यो क्या। अनि म चाहिँ के भन्छु भने बरु गर्दै नगर्नु क्या त्यस्तो ड्राइभ, बरु उबर छ के छ, साथीभाइ हुन्छन् को हुन्छन् बोलाउनु जानु होइन, वर्थ it हुँदैन क्या त्यो, it's not worth it.
Yeah, Uber सबैभन्दा सजिलो ट्याक्सी, मतलब कुनै पनि फर्मको ट्याक्सी होइन, अथवा साथीभाइहरू अथवा कोही कसैले खाएको छैन भने, कसैले नखाने छ भने मलाई ड्रप गरिदियो भन्न सकियो नि त होइन।
गाडी लिएर जाने, अब गाडी छोड्न मन छैन भने एउटा ग्रुपमा हिँडेपछि भनेको एकजना मान्छेलाई चाहिँ तँ चाहिँ नखा है आज होइन, तँ चाहिँ नखा, तँ ड्राइभ गर आज, खान्छ भने बरु एउटा बियर खा, आधी बियर खा, तर भर्सक नखा होइन, तँ ड्राइभ गर, अनि भोलि नेक्स्ट टाइम म ड्राइभ गर्छु तँ खा भनेर चाहिँ मिलाउनु पर्ने कुराहरू क्या।
नखा नखा अँ।
किनकि यो डियुआई भन्ने कुरा साह्रो गाह्रो कुरा हो, नपाउनेलाई थाहा हुँदैन, पाएपछि भनेको यस्तो गाह्रो कुरा हो क्या यो। पाउने मान्छेलाई सोध्नु, प्रत्येक मान्छेले भन्छ कि I regret doing this. कसैले पनि ए मैले त्यसरी छुटेँ, म त्यस्तो भयो त्यस्तो भयो भनेर भन्दैन, सानो देखाउनलाई भन्लान्, तर धेरै गाह्रो कुरा हो यो।
होइन, पोइन्ट यहाँ त पोइन्टको मात्रै कुरा छैन नि त। पोइन्ट त ठिक छ, ल 6 महिना 7 महिना 1 वर्ष अब तिमीहरूको लाइसेन्स सस्पेन्ड होला, फेरि लाइसेन्स पाउँछ, ब्याक हुन्छ। तर तिमीहरूले एकैछिनको मजाले एउटा कसैको जिन्दगीभरिसम्म त्यो बिर्सिन नसक्ने घाउ दिन सकिन्छ क्या आफूले, त्यो आफ्नो आफ्नो छोटो क्विक डिसिजनले गर्दाखेरि होइन।
डियुआईले फेरि दाइ त्यो मान्छेलाई मात्रै पिरोल्दैन क्या। जस्तै मैले डियुआई पाएँ भने मलाई मात्रै पिरोल्दैन क्या, मेरो परिवारलाई पिरोल्छ होइन, मेरो आफूलाई केयर गर्ने मान्छेलाई पिरोल्छ होइन।
सबैलाई पिरोल्छ नि, हो नि, हो नि, पिरोल्छ।
अनि मान्छेले भन्छ नि डियुआई पाएपछि म त छुटिहाल्छु नि, मलाई मेरो त केस ड्रप भइहाल्छ नि भन्छन् कि। ल केस ड्रप पनि होला अरे होइन, कोर्टमा गएर लु eventually you win the case, case पनि विन गऱ्यो अरे।
अह
तर विन गरिन्जेलसम्म त्यो डियुआई पाएको टाइमदेखि त्यो केस विन गर्नु त बिचमा टाइम त छ नि त, 5 महिना, 6 महिना, 7 महिना लाग्छ नि त टाइम त।
छ नि।
त्यति त गाह्रो भयो नि त लाइफ त।
त्यतिखेर गाह्रो भयो नि आफूलाई, एभ्री टाइम अर्को मान्छे चाहियो साथमा, एकछिन घरबाट बाहिर निस्किसक्दा अर्को मान्छे चाहियो।
अँ अँ चाहियो चाहियो। अनि
त्यो पनि म त त्यो पनि ठिकै छ, त्यो आफ्नै कन्सिक्वेन्सले हो होइन। तर कोही त्यहाँनिर अब ज्यानै जाने घटना भयो, अब पुलैबाट खस्यो थाहै नपाएर होइन, अनि अथवा अर्को जिन्दगी बिचरा जिन्दगीमा रक्सी नखाने मान्छेलाई आफूले गएर ठोकायो भने त्यो हुने समय त्यो नराम्रो कुरा।
त्यो चाहिँ एकदम गाह्रो कुरा
मान्छे त सबैले खाएर कुदाउँदैन नि त बाटोमा त होइन।
कुराउँदैन।
अनि नखाइकन कुदाउने मान्छेलाई चाहिँ कति गाह्रो हुन्छ होला त्यो जिन्दगीभरि रक्सी नखाने फ्यामिली पर्छ फेरि त्यो केही घटना हुने।
हो, वर्स्ट केस सिनारियो चाहिँ त्यही हो। वर्स्ट केस त्यो सोच्दाखेरि चाहिँ कन्सिक्वेन्सेस म त्यसरी सोच्नु भन्छु क्या, तपाईँले अहिले भने जस्तो वर्स्ट चाहिँ के हुनसक्छ होइन। मलाई सिम्पली पुल ओभर गरेर डियुआई मात्रै दिने हो कि मैले कसैलाई हानेर कुनै मान्छे मर्ने पो हो कि बा होइन। ल आफू त मऱ्यो भने ठिकै छ, अरे म त ड्रिङ्क गरेर ड्राइभ गरेँ, मेबी you deserve it होइन, maybe if you're driving drunk maybe you deserve it.
Yeah exactly.
तर जुन मान्छेलाई हान्दैछ त्यो मान्छेलाई त डिजर्भ गर्दैन नि त।
गर्दैन,
त्यो मान्छे त सिम्पली आफ्नो बाटोमा हिँडेको मान्छे हो।
भर्खर चर्चबाट निस्केको हुनसक्छ,
हो, त्यो गाडीमा बच्चा बच्ची हुनसक्छ, को हुन्छ त्यो।
बच्चा बच्ची हुनसक्छ।
सो धेरै कुरा सोच्नुपर्छ त। यो चाहिँ मलाई चाहिँ एकदम म चाहिँ रेकमेन्ड पनि गर्दिनँ, नगर्नु नि भन्छु, यो कुरा चाहिँ गर्नु नि हुँदैन।
त्यो 0.8 0.2 को केही मतलब छैन, मतलब भएन।
पोइन्टको त मतलब भएन। अब सोच्नु नि कसैलाई हानेर if you kill somebody होइन, लाइफ टाइमको लागि प्रिजन जानुपर्छ पर्छ नि।
पर्छ पर्छ पर्छ।
किनकि त्यो त अब त्यो म्यानस्लटर भन्छ त्यसलाई होइन, इन्भोलिन्टरी म्यानस्लटर भन्छ, जानै पर्छ क्या प्रिजन, सक्यो त्यो, त्यसमा एक्सक्युजै हुँदैन, त्यो सक्यो, त्यो चाहिँ लाइफै सिद्धियो।
किनकि किल्ड हिम नि त होइन त,
त्यो त मर्डर चार्जै लाग्यो नि सिधै, त्यस्तो हुन्छ नि।
जोगिनुपर्छ नि।
गर्ने कुरा होइन डियुआई भन्ने एकदम यो डेन्जरस कुरा हो, गर्नु हुँदैन सिम्पली।
ड्राइभ अन्डर इन्फ्लुएन्स भनौँ न अहिले त होइन, अन्डर इन्फ्लुएन्स रक्सी मात्रै होइन अरू थोक पनि हुनसक्छ।
ड्राइभिङ अन्डर इन्फ्लुएन्स चाहिँ त्यो चाहिँ गर्ने कुरा होइन, अरू थोक पनि हुन्छ। त्यसलाई भनेको त्यसमा डियुआईमा विड पनि काउन्ट हुन्छ होइन, यो मेरोवानाहरू काउन्ट हुन्छ, अनि इन्फ्लुएन्स ड्रग्सहरू भयो, एल्कोहलहरू भयो, जे पनि काउन्ट हुन्छ क्या।
ड्राइभिङ अन्डर इन्फ्लुएन्स भयो नि त होइन।
यो गर्ने कुरा चाहिँ म चाहिँ रेकमेन्ड चाहिँ गर्दिनँ, कहिले नगर्नु, यो म चाहिँ नगर्नु भन्छु म चाहिँ। As far as I know, मैले आफ्नो एक्सपिरियन्सले होइन, मैले त डियुआई पाएको होइन, तर मैले देख्दा चाहिँ मेरो 3 वर्षको करियरको एक्सपिरियन्समा मैले अरेस्ट गरेकोहरू देख्दा चाहिँ नगर्नु भन्छु।
आफूले पनि त स्टप गर्यो, भाइले पनि स्टप गर्यो नि त धेरैवटा है, गरेको छ त्यस्तो
धेरै गरेँ नि त, गरेको छ नि डियुआई त मेरो करियरमा मैले ओभर 100 त गरेँ होला।
ओभर 100 3 वर्षको करियरमा।
ओभर 100 गरेँ, ओभर 100 त।
Oh my goodness, people are crazy out there, huh?
फेरि ठुल्ठुलो लार्ज, अब मैले गरेको भनेको लार्ज, अलिक लार्जै सिटी हो सिन्सिनाटी, त्यो माथि अनि 3टा स्टेटले घेरेको टाइप छ नि त। अनि त्यो वान अफ the road मैले गर्ने रोड चाहिँ मेन रोडै पर्छ क्या, अनि सबैतिरको मान्छे त्यही रोडमा आउने भएको अरे। अनि फेरि अब सिन्सिनाटीमा त्यो यो फुटबलको स्टेडियम छ नि त, बेङ्गल स्टेडियम भन्छ, ठुलो स्टेडियम छ। अनि त्यहाँ गेमहरू भइरहन्छ, के के भइरहन्छ होइन, कन्सर्टहरू भइरहन्छ, त्यस्तोमा मान्छेहरूले ड्रिङ्क गरेर ड्राइभ गर्छ होइन, भेटिन्छ मान्छेहरू, हुन्छ।
भेटिन्छ नि। ओके, अब अर्को इस्युज प्लिज अझै पनि यो पडकास्ट यहाँसम्म सुन्नुभएको छ तपाईँले र काहीँ कतम एउटा मात्रै हो, दुईवटा मात्रै हो, बियर खाएर म कुदाइहाल्छु नि, घर पुगिहाल्छु नि भन्ने गर्नुभएको छ आजसम्म भनेपछि प्लिज आज सुन्दै हुनुहुन्छ भने तपाईँ हाम्रोको एकैछिनको मजाले गर्दाखेरि हामीले जिन्दगीभरि हामी आफैलाई अथवा कसैलाई अरूलाई जिन्दगीभरि नमेटिने दाग दिन सक्छौँ, दिन सक्ने सम्भावना धेरै हुन्छ होइन।
हो,
यस्तो कुराहरू चाहिँ जोग्यौँ, टाढा बसौँ, भरिसके अब घरमा बसेर खाउँ होइन।
जोग्यो।
म चाहिँ एउटा के रेकमेन्ड गर्न थालेको छु भने यदि if you are a really good drinker होइन, जहिले पनि खान्छौ, एभ्री डे खान्छौ भने चाहिँ आफ्नै एउटा सानो बार बनाऊ घरमा, नदेखाइकन होइन, सानो आफ्नो बार बनाऊ घरमा, सानो, धेरै र महँगो रक्सी पनि राख्नु पर्दैन, सुनाउनु पनि पर्दैन साथीभाइहरूलाई मेरोमा बार छ आइज खानुपर्छ भनेर पनि भन्नु परेन।
हो, त्यो चाहिँ गुड आइडिया हो, त्यो चाहिँ गुड आइडिया पर्दैन।
दुई तिनवटा डिफ्रेन्ट खालको रक्सी ल्याएर राख्ने, यसो बेलुका आफूले अलिअलि खाने होइन, अलिअलिले यसो खाने, त्यति भएपछि के हुन्छ नि, मेरो घरमा छँदैछ नि, म यहाँ के खाइरहनु होइन, त्यो पनि त फिल हुन थाल्छ कि अलिअलि आफ्नो घरमा सानो बार छ अथवा घरमै ल्याएर राख्ने गरेको छ भने चाहिँ।
हो हो, म चाहिँ के भन्छु भने ह्याबिट चाहिँ यस्तो बनाउनु कि दाइ, म चाहिँ एक सिप पनि एल्कोहल खाएपछि स्टियरिङ छुन्न भन्ने चाहिँ ह्याबिट बनाउनुपर्छ क्या। किनकि मान्छेले आज एक बोतल खाएर ए एक बोतल त केही नै हुँदैन, ल हुँदैन पनि अरे ल होइन भन्ने मान्छेले भोलि पर्सि गएर 3 खाएर पनि त ए 3ले त के नै हुन्छ, अस्ति एक्लै केही भएको थिएन भन्ने कन्सेप्ट आउँछ नि त।
भएको थिएन।
सो ह्याबिट चाहिँ कस्तो बनाउनु भने एउटा ड्रप एल्कोहल खाएर पनि म ड्राइभ चाहिँ गर्दिनँ, सक्यो, मैले एल्कोहल मुखमा हालेँ अब मेरोबाट ड्राइभ हुँदैन, त्यस्तो ह्याबिट बनाउनु भन्छु क्या म चाहिँ।
त्यस्तो भन्छु म चाहिँ that's so त्यस्तो गऱ्यो भने चाहिँ मान्छेले हुन्छ नि अलिकति सेफ हुन्छ होला हामी जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि, पक्कै पनि। अलिकति केयरफुल हौँ, केयरफुल, एकदमै धेरै माइन्डफुल, केयरफुल हुनु पर्यो होइन।
केयरफुल चाहिँ हुनुपर्छ धेरै। हाम्रो त्यो हाम्रो नेपालीमा इस्यु भएकोले गर्दा हो होइन, अरूमा पनि छ होला, तर हामी एज अ कम्युनिटी मेम्बर भएर चाहिँ हामी भन्छौँ कि हामीलाई मजा पनि लाग्दैन नि दाइ, कसैले डियुआई पायो अरे भनेको सुन्दा कस्तो नराम्रो लाग्छ नि त, लाइक है यसको त नहुनुपर्ने कुरा भयो यो, केयरफुल हुनुपर्छ हेरेर कसैको हेरेर नै सिक्नुपर्छ क्या, आफूले गर्नुपर्छ भनेर होइन नि त,
लाग्दैन नि। होइन होइन, गाह्रो हुन्छ नि। के अरे एउटा अब जबरजस्ती गर्ने एउटा हस्बेन्ड छ, वाइफ छ, दुईजना नानीहरू छन्, फाल्टु बस्छन्, प्राइभेट बस्छन्।
गाह्रो हुन्छ।
अनि त्यो त्यहाँको त्यो दुईजना ड्राइभ गर्ने एकजनाले चाहिँ दुईजनाको फुल टाइम जब छ, अनि एउटाले डियुआई पाइदियो भने सकेन।
सक्यो नि, सक्यो। अब त्यो अब हस्बेन्डले डियुआई पाइदियो भने घरमा नानी हेर्नु कि त्यो हस्बेन्डलाई काममा लानु कि आफै काममा जानु कि भन्ने हुन्छ नि, हुन्छ गाह्रो हुन्छ नि,
काममा लानु कि जानु कि, त्यो त्यति मात्रै सम्झिँदा पुगिहाल्छ क्या।
पुगिहाल्छ पुगिहाल्छ।
धेरै सम्झिनै पर्दैन त, अरू कन्सिक्वेन्स त कति छ, जेल बस्नुपर्ने हरेक कुराहरू त छँदैछ, त्यति मात्रै सोच्यो भने पुग्छ कि यहाँ
अनि छँदैछ। अहिले त घरमा दुईवटा गाडी छ अरे, एउटा गाडी त कुदै कुदैन त्यहाँबाट, त्यसको पेमेन्ट तिर्नु पऱ्यो, इन्सुरेन्स तिर्नु पऱ्यो, त्यो हुन्छ नि त्यो अन्नेसेसरी खर्च भयो क्या अब।
कुदै कुदैन। अह खर्च भयो फाल्टै फाल्टै।
अनि कोर्टको फी फाल्टै, लयर हायर गरेको फाल्टै, अनि त्यो अनवान्टेड खालको तपाईँको एक्स्ट्रा चार्ज थप्यो थप्यो क्या खर्च, त्यत्तिकै आयो त्यत्तिकै आयो।
अनि त्यो अनवान्टेड मेन्टल हेल्थ इस्युज सुरु भएन त, अनि ग्यारेज खोज्न अनि मान्छेले बेसमेन्ट खोज्न थाल्दैन होइन, यो त गाह्रो छ नि, गाह्रो हुन्छ।
त्यही हो, त्यही गाह्रो छ गाह्रो छ।
प्लिज प्लिज यस जोग्यौँ। अब अर्को नि भाइ हाम्रो हेबिट भनौँ अथवा हामीले सिस्टमसँग हामी जुझ्न नजानेको, सिक्न नसकेको, जस्तो मैले आज पुलिस अफिसरलाई सोधेको कुरा यो चाहिँ अब जसरी भने पनि भयो आफ्नो कुरा जस्तो लाग्छ।
हजुर
के भन्दाखेरि चाहिँ हाम्रो एउटा हेबिट छ, हाम्रो एउटा बानी छ, कस्तो भने नानीहरूलाई अथवा छरछिमेकीलाई यसो उता प्याट्टपुट्ट लगाउने क्या, यसो रोयो ए प्याट्ट हिर्काइदिने, थाहै हुँदैन क्या।
अँ अँ
अब त्यो सोचेर यसलाई हान्छु भनेर हानेको भन्दा पनि यसो रोइरहेको फ्याट्ट हानिन्छ।
हुँदैन,
तर यहाँको बालबच्चाहरू चाहिँ के हुन्छ भने उनीहरू हुर्किँदैखेरि उनीहरू 1-2 वर्षकोदेखि नै टिभीमा के हुन्छ भने तँलाई कसैले हार्म गर्यो भने 911 कल गर भनेर उनीहरूले टिभीमा हेर्न सिक्न थालेको हुन्छ।
सिकाएको हुन्छ
उनीहरूले सिस्टमसँग उनीहरू जन्मेदेखि नै सिस्टममा एक खाले ब्लेन्ड हुन थालेका हुन्छन्।
हो,
अनि अब हामी चाहिँ अब भर्खर आएको छौँ, जानी जानी पनि गरेको गल्ती पनि होइन, होइन उसलाई दुखाउने हिसाबले गरेको पनि होइन, तर नानीले अनफर्चुनेटली कल गरिदियो अरे, पुलिस आयो, अब भनेपछि त त्यो त चाइल्ड एब्युसमा पऱ्यो पऱ्यो नि त होइन, सक्यो।
होइन पऱ्यो त पऱ्यो। यो कसरी सोच्नुपर्छ भन्दा तपाईँले त्यो नानीलाई कुनै लेट्स चाहिँ आफ्नो नेपाली कम्युनिटीदेखि बाहिरको मान्छे त्यहाँ छ भने गर्नुहुन्छ त, हुन्छ नि, त्यो सोच्नु नि त्यसरी।
एक्ज्याक्टली एक्ज्याक्टली।
त्यो नानी त्यहाँ छ अरे, त्यसले केही गल्ती गरेर एउटा कुहिरे मान्छे त्यहाँ उभिरहेको छ भने प्ल्याट्टा हान्नुहुन्छ त? तपाईँ त्यो कुहिरे मान्छेलाई हेरेर सोच्नुहुन्छ कि होइन यसले त पुलिस बोलाइन्छ यार, यसले पुलिस बोलाइन्छ मलाई गाह्रो पर्छ भनेर सोच्नुहुन्छ नि त।
बोलाइन्छ हो।
अनि यो ठाउँमा त्यो चाहिँ गर्ने चाहिँ कुरा चाहिँ होइन, हेर्नु होइन, त्यो गर्ने कुरा होइन। त्यो नानीहरूलाई यस्तो कुट्नुभन्दा पनि पिट्नुभन्दा पनि एउटा कन्सिक्वेन्सेस हुन्छ नि। अब त्यो नानीले चाहिँ तपाईँको नानीले कम्प्युटरमा गेम खेल्छ अरे, टिभी टाइम भन्छन् नि होइन, टिभी टाइम भन्छन् के सेल मोबाइल टाइम भन्छ, स्क्रिन टाइम भन्छन् नि, हो त्यो चाहिँ अब त्यसलाई घटाइदिने क्या बरुभन्दा।
स्क्रिन टाइम
तैँले यो यो गरेले चाहिँ तैँले खाइनस् भने तेरो भोलिको टिभी टाइम सक्यो,
पनिसमेन्टको स्टाइल चेन्ज गर्ने।
चेन्ज गर्ने। किनकि पिट्दाखेरि खासै मान्छे कहीँ पुग्छ जस्तो लाग्दैन दाइ मलाई, हुन्छ नि।
लाग्दैन।
अनि त्यो अब एक खालको मेन्टल इस्यु पनि हुनसक्छ फ्युचरमा गएर होइन, त्यो हुनसक्छ। अनि त्यो तीमाथि इलिगल पनि हो क्या।
डर पनि हुन्छ भोलिदेखि त्यही बच्चाले अब हामी त कुटाइ खाँदै हुर्क्यौँ अरे, ल ठिक छ होइन, कि जस्तो समय थियो जस्तो परिस्थिति थियो, छिमेकीले जे गर्थ्यो हाम्रो बाबा हामीले त्यही गर्नुभयो, त्यसरी नै हुर्क्यौँ हामी पनि।
अँ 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 अँ
अब यहाँ त अरू थोक छ, धेरै थोक छ, हिर्काउनु पनि पर्दैन होइन, नहिर्काउनु,
पर्दैन। यो समय र परिस्थितिसँग चेन्ज हुनुपर्छ नि त मान्छे।
चेन्ज हुनुपर्छ।
अब म क्याम्पमा भनेको त त्यस्तै थियो, सबैले गर्थे गरे, अनि यहाँनिर त सबैले त्यस्तो कुट्दैन नि त सबैले, अनि त्यही फलो त गर्नु पऱ्यो नि त।
गरे गर्दैन एक्ज्याक्ट।
अनि यहाँनिर गाह्रो पनि पार्छ क्या, किनकि एउटा यस्तो सिचुएसन आउन सक्छ जहाँ चाहिँ तपाईँको बच्चालाई खोसेर अलग पारिदिन सक्छन् क्या।
पारिसकेको छ धेरैजनाको, धेरैजनाको त्यस्तो भएको छ।
छ पनि हो हो
त्यही भएर त अलिकति अब कस्तो भने नानीहरूले पनि अब उनीहरूले बुझ्दैनन् नि त, लाइक I said उनीहरू त ब्लेन्ड भइसकेको हुन्छ नि सिस्टममा, किनभने स्क्रिनले नै उनीहरूलाई हरेक थोक सिकाइसकेको हुन्छ।
हो।
अब हामीलाई चाहिँ ब्लेन्ड हुन अझै समय छ, अझै होइन।
अनि यो यहाँको कल्चरमा फेरि तपाईँको स्कुलमा गएर नानीहरूले मेरो त बाबुले मलाई पिट्यो भन्यो भने उनीहरूले चाहिँ ला यसको त कुट्दो रहेछ होइन, यसको आमा बाउले त्यसलाई त पुरै टोर्चर गर्दो रहेछ सोच्छ नि त उनीहरूले त।
या
अनि त्यो उनीहरूले रिपोर्ट गर्नै पर्छ क्या।
गर्नै पर्छ, सुन्यो नि त एटलिस्ट।
उनीहरूले त्यो सुन्यो, उनीहरूको बच्चाले भनिरहेछ भने उनीहरूले त्यो रिपोर्ट गर्नै पर्छ। अनि गरेपछि भनेको त्यहाँ तपाईँलाई इन्भेस्टिगेसन गर्न आउँछै आउँछ, घरमा आउँछै आउँछ।
आउँछ।
सो त्यो भएपछि त्यसबाट बचेकै राम्रो भन्छु म चाहिँ। त्यही भएर अरू हामीले त्यस्तो खालको केस हामीले ह्यान्डल गर्नु पर्दैन दाइ।
त्यस्तो केसमा चाहिँ परेको छ कहिले, त्यस्तो भएको छ?
मेरो जबमा त त्यो भनेको डोमेस्टिकमा पर्छ होइन, डोमेस्टिकहरूको हामीले ह्यान्डल गरिँदैन त्यस्तो।
अँ
हाम्रो भनेको मेनली ट्राफिक इन्फोर्समेन्टहरू मात्रै हो।
नै होइन, त्यो समस्या छ कि। अनि के छ भने अब बा हामीले एजुकेट गराउन सकिन्थ्यो कि पुलिसहरूलाई? अब हामी आफै एजुकेट हुनु त छँदै छैन होइन। मैले ठुलो बडाहरूसँग कुरा गर्दाखेरि के सोच्थेँ भने हामी आफै एजुकेट हुनुपर्छ भन्ने त अब त्यो पनि छ, तर बा अब पुलिसलाई एजुकेट गराउने हो कि भन्ने सुन्दै थियो क्या अब।
छ। होइन, म त त्यही भन्छु, त्यो स्टाइल चेन्ज गर्ने हो क्या, के अरे कन्सिक्वेन्सेस लगाउने के गर्ने, बरु पिट्ने ओर्ने चाहिँ छोड्नुपर्ने काम जस्तो लाग्छ मलाई चाहिँ। म त्यसमा बिलिभ पनि गर्दिनँ दाइ, नानीहरूलाई पिटेपछि नानीहरू राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन पनि होइन। अरू अरू चुज गर्ने हो कि बा।
पनिसमेन्ट चाहिँ दिनै पर्छ, किनभने अब कतिवटा कुराहरूमा अब अप्ठ्यारो हुनसक्छ होइन, तर अब माइन्डफुल पनिसमेन्ट दिन सकिन्छ।
हो हो हो,
के के डिटेन्सन भन्छन् अथवा के टाइम आउट भन्छ, के भन्छन्।
यहाँ भन्छ नि टाइम आउट भन्छ, के भन्छ के भन्छ, यस्तो खालको हुन्छ क्या।
अँ
कन्सिक्वेन्सेस भन्छ नि, उनीहरूलाई थाहा हुनु पऱ्यो क्या, मैले यस्तो गरेँ भने चाहिँ मेरो यो यो गुम्छ है होइन, केही पाउनलाई केही गुमाउनुपर्छ भन्ने खालको हुन्छ नि एउटा कन्सेप्ट, त्यो हुनुपर्छ नानीहरूलाई जस्तो लाग्छ मलाई चाहिँ। अब
त्यही त, त्यही त है। ओके, अरू कुरा अब अरू अब हामीले जान्नुपर्ने कुराहरू जस्तै अब एज अ नेपाली इन्डिभिजुअल होइन, हामी चाहिँ यस्तो गल्ती गर्दैछौँ, यो चाहिँ नगर्दाखेरि राम्रो हुन्छ भन्ने केही कुराहरू छन् त्यस्तो as a police officer?
लाग्छ नि दाइ, के अरे हामीले मेन भनेको त हामीले यो एउटा एक खालको केयरलेस एटिट्युड छ जस्तो लाग्छ हामी नेपालीहरूमा होइन। अब अरूको त म भन्न सक्दिनँ, अरूको पनि छ होला, तर म एज अ नेपाली कम्युनिटीको मेम्बर भएर भन्दा चाहिँ एउटा केयरलेस क्या, ए मलाई त के नै हुन्छ र, म त सकिहाल्छु नि हुन्छ नि, मलाई म त भन्ने खालको एटिट्युड छ जस्तो लाग्छ क्या। अनि त्यो एटिट्युडलाई चेक पो गर्ने हो कि अलिकति होइन, केही गर्नुभन्दा अगाडि सोच्ने पो हो कि। अब सबैले नराम्रो गर्छ भन्न खोजेको होइन मैले फेरि होइन, तर कति कुराहरू धेरै सोचेर गर्नुपर्छ क्या। यो यस्तो ठाउँै यस्तो छ क्या, यो अमेरिका ठाउँ सिस्टम छ।
सिस्टम छ।
यो ठाउँमा मान्छे जस्तै तपाईँ हाइवेमा ड्राइभ गर्दै हुनुहुन्छ भने पुलिस देखेर ढ्याक्क रोक्नुहुन्छ नि गाडी, ब्रेक लाउनुहुन्छ नि, तपाईँ त पुलिसदेखि डरा होइन नि त, तपाईँ त्यो सिस्टमदेखि डराएको हो नि त। किनकि तपाईँले टिकट पाउनु भनेको के हो, अब सिम्पली फाइन मात्रै हुनु छ भने जसले पनि स्पिडिङ गर्थ्यो, ए तिर्यो सक्यो, मतलबै हुँदैन। तर त्यो टिकटले कहाँसम्म लान्छ क्या तपाईँलाई, अब तपाईँको पोइन्ट आउँछ, इन्सुरेन्स बढ्छ होइन, अर्को पालि अर्को इन्सुरेन्समा तपाईँलाई इन्सुरेन्स बेच्दैन।
Ask me about it, ask me about it. मेरै आफ्नै एक्सपिरियन्स छ त्यही।
हो, अनि त्यो यो ठाउँमा सिस्टम गाह्रो छ क्या। अनि केही गर्नुभन्दा अगाडि चाहिँ हल्का हुन्छ नि सोच्नुपर्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
2011भन्दा अगाडिसम्म न्यू ड्राइभर भएछु होइन, तीमाथि सुरुमा स्पोर्ट्स कार अब होइन, स्पोर्ट्स कार छ अनि नयाँ ड्राइभर तीमाथि, अनि अब त्यो खपिसक्नु भयो त,
हो हो हो, दाइको देखेको हो नि त मैले स्पोर्ट कार।
यतै धुइँ पार उतै धुइँ पार होइन, अनि त्यो त्यो थियो। अनि जब मलाई पक्रियो अब होइन, बाबु स्टेट ट्रुपरले पक्रे पछाडि चाहिँ त्यहाँदेखि चाहिँ अब एउटा हुन्छ नि एउटा आफूलाई प्रमिस पनि गर्ने खालको अवस्थामा आइपुग्यो क्या।
यो
झन्नै मेरो त पोइन्ट झन्नै माथि पुगेर त्यो अगाडि हिउँहरूमा गाडी चिप्लेर यताउता ठोकिएकोले गर्दा गर्दा होइन अब
फेरि तपाईँहरू स्प्रिङफिल्डमा बसेको बाटो त्यस्तो छ त्यहाँको।
अप्ठ्यारो थियो होइन। मतलब कस्तो भने पहिले अब एक गाडी किनेको हिउँ पर्थ्यो, अब त्योभन्दा अगाडि जिन्दगीमा गाडी नकुदाएको मान्छे अनि हिउँमा कसरी गाडी कुदाउनुपर्छ थाहै छैन नि त।
हो
अब कति टाढा रोक्नुपर्ने, कसरी ब्रेक पम्प गर्नुपर्छ अथवा पर्दैन हुन्छ नि त्यो, हामी ब्रेक पम्प गर्दै गर्दै बिस्तारो रोक्नेहरू हुन्छ नि त।
अँ अँ अँ
अब त्यो त जाने पछाडि थाहा थिएन, अब गाडी रोकिरहेछ हो, आफू आइरहेछ, गाडी रोकिएको छ, अब कहीँ जाने उपाय छैन अब आफ्नो, अब थाहा पाइ पाइ लगेर गाडी ठोकाएको अवस्था छ क्या एक ठाउँ मेरो होइन।
अँ अँ अँ
अनि त्यसरी पोइन्टहरू बढेको थियो। अनि अलमोस्ट मैले झन्नै त्यो ट्रेनिङ लिनु परेको थियो क्या त्यो इन्सुरेन्सको एजेन्टले मलाई, तैँले अब यसरी फेरि तेरो नेक्स्ट पोइन्टहरू बढ्दै गयो भने तेरो लाइसेन्स सस्पेन्ड हुन्छ, तेरो फेरि तैँले ट्रेनिङ लिनुपर्छ, तेरो अलरेडी इन्सुरेन्स हाई भइसक्यो, तीमाथि 246 कति थियो क्या सुरुमा, 300 पुगेको थियो इन्सुरेन्स चाहिँ।
बढ्छ। अँ मैले पनि तिरेको दाइ, मैले फर्स्ट लाइसेन्स निकाल्दा म 16 वर्षको थिएँ। पहिलो कुरा त अन्डर एज भइयो होइन, 2010को कुरा होला यो।
त्यो त पुरा ड्राइभिङ स्कुल गएर निकाल्नु पऱ्यो।
10 ड्राइभिङ स्कुल 3 महिना कि 2 महिना कति ड्राइभिङ स्कुल गएर 15-20वटा क्लास गरेर अनि मात्रै लाइसेन्स पायो नि त। अनि त्यसपछि अब अन्डर एज भएकोले गर्दा अब ड्राइभिङ हिस्ट्री नै छैन, 18देखि 21देखि माथिको त इन्सुरेन्स कम्ती नै हुन्छ नि त। सो मैले 400 कति तिर्थेँ क्या त इन्सुरेन्स त्यतिखेर 2010मा 448, 475 त्यस्तै कति तिर्थेँ म इन्सुरेन्स महिनाको।
है, वाउ। मेरो पनि अलमोस्ट 300 पुगेको थियो 10तिर, 2010तिर।
अनि त्यस्तो हुन्थ्यो।
ओ my goodness है। अब हामी हेर्न पो गाडी सजिलो छ भन्छौँ त होइन, तर अब हामीले त्यसलाई राम्रो ट्रिट गरेनौँ भने त्यसले पनि हामीलाई राम्रो ट्रिट गर्दैन।
सजिलो छ, गर्दैन गर्दैन गर्दैन। त्यही हो यहाँनिर भनेको अब पुलिसको, हामी पुलिससँग डराउने होइन क्या, पुलिससँग डराउने होइन, पुलिससँग सिम्पल मान्छे नि त हो नि त।
त्यो छ एउटा हाम्रो ठुलो समस्या चाहिँ के छ भने जब पुलिस अफिसरले हामीलाई पक्रियो, अब स्टप भयो, पुल ओभर भयो, अनि अब हामीले अलिअलि जानेको इङ्ग्लिस पनि हराउँदै हराउँछ क्या फेरि होइन, अनि मम्बल हुन थाल्छ, अब राइट कुरो भनिँदैन, अनि त्यो कम्युनिकेसन ग्याप भएर पनि कतिवटा ठाउँमा नपाउनु पर्ने टिकट पनि पाएको जस्तो अवस्थाहरू छ।
त्यो चाहिँ हुँदैन जस्तो लाग्छ दाइ मलाई। त्यो नपाउनु पर्ने टिकट पाएँ मैले भन्ने चाहिँ हुँदैन जस्तो लाग्छ।
ए okay,
किन भन्नुहुन्छ भने यदि if you are getting pulled over त्यहाँ रिजन हुन्छ क्या दाइ, किनकि तपाईँलाई हावातालमा पुल ओभर गर्न मिल्दैन, किनकि इलिगल हो नि त त्यो त।
there is something.
त्यहाँ त्यो पिसी भन्छ, प्रोबेबल कज भन्छ क्या, त्यो चाहिँ हुनैपर्छ पुल ओभर गर्नको लागि। अब जस्ट सिम्पली बाटोमा म बसिरहेको छु अरे, मलाई यो गाडी मन परेन यसलाई पुल, त्यस्तो मिल्दैन क्या त्यो गर्न, त्यो इलिगल हो नि त। किनकि मान्छेको यो राइट्सहरू पनि त हुन्छ नि त, अमेरिकामा धेरैवटा राइट्स छ नि त मान्छेको होइन, अनि त्यो राइट्स खोज्न मिल्दैन नि त मान्छेदेखि होइन।
हो नि, हो नि।
त्यो अनि त्यो त्यत्तिकै पुल ओभर गरेको हुँदैन। अनि हल्का अब एटिट्युड पनि राम्रो हुनु पऱ्यो क्या। तपाईँलाई पुलिसले पुल ओभर गर्दा भनेको बाज्न थाल्ने होइन नि त पुलिससँग होइन, बाज्न थाल्ने होइन नि त।
त्यो त
अब अहिले भनेको I guess हाम्रो नेपालीहरूको धेरै वर्ष भयो, कतिजनाले जानेको छ क्या, यहीँ हुर्केका नेपालीहरूले के अब भनौँ न अलिकति
यहीँ हाई स्कुल, मिडल स्कुलदेखि हाई स्कुल पढ्ने भाइ बहिनीहरूले चाहिँ
उनीहरूलाई चाहिँ लाग्छ कि ए पुलिससँग बाजेर थर्कायो भने म टिकटबाट निस्किन्छु कि बा भनेर। त्यो गर्ने होइन क्या। तपाईँले सोच्नुपर्छ कि यो पनि एउटा सिम्पल मान्छे हो, हिज डुइङ his जब होइन, उसले आफ्नो काम गर्दैछ, मैले उसलाई रिस्पेक्ट दिनुपर्छ होइन। म चाहिँ त्यही भन्छु, बी रिस्पेक्टफुल होइन, उसले मागेको कुराहरू दिनु, अब लाइसेन्स माग्छ, इन्सुरेन्स माग्छ, के दिनु माग्छ त्यो दिनु, बी रिस्पेक्टफुल हुनु होइन, राम्रो नाइसली बोल्नु। अनि अब आफ्नो केस राख्न मन लाग्यो भने मैले मेरो यो फर्स्ट टाइम हो, मलाई छोड्दैन प्लिज भनेर राम्रोसँग भन्दाखेरि I guess मान्छे बुझ्छ क्या दाइ, बुझ्छ।
बुझ्छ बुझ्छ।
अब छोडिदिन्छै भनेर चाहिँ म भन्न सक्दिनँ होइन, तर इन्डिभिजुअलमा भर पर्छ होइन।
त्यो चाहिँ मान्छे इन्डिभिजुअलमा भर पर्ने कुरा हो।
त्यो चाहिँ अब बुझ्ने खालको मान्छे नि हो नि त सबै।
मलाई नि एक्ज्याक्टली एकजना पुलिस अफिसरले म चाहिँ धेरै वर्ष लामो समय पुलिसको छिमेकी भएर बसेको, मतलब भाइलाई त थाहा पनि छ होला होइन, स्प्रिङफिल्डमा
हो स्प्रिङफिल्डमा
धेरै कुरामा डर पनि हराएको थियो, धेरै कुरा डर पनि थियो होइन नि। राइट नेक्स्ट चाहिँ मेरो छिमेकी थियो क्या पुलिस, फेरि अब एकदम senior police officer, city police होइन, अब ठुलै मान्छे रहेछन् अहिले, अब त्यतिखेर अन्तिममा आउने बेलामा बुझ्दाखेरि सिटीको ठुलै काउन्सिल त्यो उसमै पर्दो रहेछन्। अनि उनलाई सोधेको थियो क्या, त्यो चाहिँ पुलिसमा भर पर्ने हो, तैँले हाइवेमा 65को स्पिड लिमिटमा 66 कुदाएर पुलिसले पक्र्यो भने पुलिस राइट हो, तँ रङ हो, किन तैँले 65 66 कुदाइस् नि त, तैँले कुदाउनु पर्थ्यो 65 होइन एटलिस्ट।
राइट हो, किनकि त्यो
कि कसै कति ठाउँमा तैँले 70 73 75सम्म कुदाइस् र ट्राफिक सबै छ, केही भएको छैन भने त्यतिखेर तँलाई नपक्रिन पनि सक्छ।
सक्छ सक्छ, किनकि त्यो लिमिट बनाउनु कारण छ नि त।
त्यसरी उसले भन्थ्यो क्या।
65 भनेको छ भने तपाईँले 66मा पनि तपाईँलाई पुलिसले आएर तपाईँले 66 किन ड्राइभ गरिस् भन्न मिल्छ क्या, पुल ओभर गर्न मिल्छ क्या। अब अनि त्यो होइन, त्यही मैले अघि भने जस्तो दाइ रिस्पेक्टफुल हुनुपर्छ होइन। अझ अब आफूले पनि उसलाई पनि यो पनि यसको मान्छे हो, उसले काम गर्दैछ, he has a family, he has to go back to his family होइन। हामीलाई त त्यही हुन्छ दाइ डर, कसैलाई पुल ओभर गर्दाखेरि भनेको बा के हुने पो हो कि, अब यो मान्छेको इन्टेन्सन के छ थाहा हुँदैन होइन।
बा फ्यासै के गर
पुल ओभर गर्नुभन्दा अगाडि त्यहाँभित्र को छ को छ नि होइन, कस्तो खालको मान्छे छ नि, देखेको पनि हुँदैन, जानेको पनि हुँदैन नि त हामीले त। अनि अगाडि गएर विन्डोबाट हेरेपछि त देख्ने हो नि त मान्छेलाई। अनि त्यो भएपछि हामी पनि त्यही हुन्छ, एक्सपेक्टेसन त्यही हुन्छ क्या, अलिकति नाइस होइदियोस् भन्छ नि त। गाली गर्छन् नि रोडमा कति हामीलाई अब गर्दाखेरि कस्तो धेरै गाली गर्ने मान्छेहरू हुन्छन्, बाज्ने मान्छेहरू हुन्छन्।
गर्छन् नि, गर्छन् नि,
भिडियो सबैले सायद हेरेकै होला होइन, युट्युबमा भिडियो टन्नै छ नि त जति पनि पुलिसहरूको।
टन्नै छ, टन्नै छ।
अनि म चाहिँ के भन्छु भने रिस्पेक्टफुल हुनु, राम्रो नाइस हुनु होइन, आफू उनीहरूले भनेको कुरा गर्नु, मान्नु। अनि त्यसो गर्दा लङ वे जान्छ क्या त्यो चाहिँ।
सबै पुलिस अफिसरहरू नाइसै हुन्छन् भन्ने पनि त छैन नि त फेरि होइन।
छैन छैन हो
कति ठाउँमा अब हामीले भिडियोहरू पनि देखिन्छ कस्तो अनि उनीहरूले बुली गरिरहेको, जस्तै अब नभएको कुराहरूमा पनि उनीहरूले अब के भन्छ ड्रग्सहरू लुकाएर त्यहीँबाट पक्रेर उनीहरूलाई सेटअपहरू गरेको कुराहरू पनि छ नि त धेरैमा होइन।
हो त्यो केसेसहरू छ, त्यो छ छ छ
अनि हिजो अस्ति भर्खरै पुलिसको क्या 3 4 5 जना केटाहरू
त्यो हेरेको थिएँ मैले।
त्यो हेरेको थियो, त्यो तिनीहरूले मिसयुज गरेको हो नि त, उनीहरूको आफ्नो पावर मिसयुज गरेर तिनीहरू अब थाहा छैन यस्तो गफ गर्दा खासै लगाइदिनु पर्थ्यो, के गफ गरे गरे हुन्छ होला होइन।
पावर मिसयुज गरेको।
भर्खरै कुन ठाउँमा हो उनीहरूले चाहिँ निकै वर्ष अगाडि चाहिँ अर्को एकजना इन्डिभिजुअललाई चाहिँ हेरेस गरेर निकै धेरै दुःख दिइसके पछाडि चाहिँ अनि अहिले कोर्टले उनीहरूलाई गल्ती भेटायो, पुलिसहरूले नै गल्ती गरेको रहेछ र कोर्टले उनीहरूलाई अहिले लाइफ टाइम प्रिजनहरू पठाइदिइसक्यो।
पठायो त रिसेन्टली भएको यो कुरा मैले देख्दै थिएँ।
रिसेन्टली हो, एकदमै रिसेन्टली भएको कुरा,
त्यो यो केस लामो चल्यो अनि उनीहरूले पनिसमेन्ट पाएको चाहिँ रिसेन्टली हो।
रिसेन्टली हो।
म अस्ति भर्खर भर्खर हेर्दै
लाइफ टाइम गयो कति, 20 इयर्सलाई गयो कति, 5जना डिफ्रेन्ट थिए, उनीहरूले सबैजनाले एउटै पाएनन् होला, डिफ्रेन्ट डिफ्रेन्ट पायो पावर मिसयुज गरेर।
थिएँ। पावर मिसयुज गरेर एभिडेन्सहरू प्लान्टहरू गरेर देखाएको थिएँ मैले।
त्यस्तो पनि त हुन्छ।
हुन्छ हुन्छ,
अनि त्यो जति पनि अब आफूलाई हामीले रेकर्ड गर्दाखेरि जस्तै अब म अब एकदम नर्मल इन्डिभिजुअल पऱ्यो अरे होइन, अब मलाई थाहा छैन मैले के गल्ती गरेँ भन्ने थाहा छैन, तर हाम्रो त ह्यान्ड स्टेरिङमा हुनु पऱ्यो नि त, यसरी बस्नु पऱ्यो।
हजुर हजुर।
तर मैले काहीँ कथम केही कथम फोटो फोन यसो गरेको छ भने
त्यो पाउँछ त, रेकर्ड गर्न पाउँछ तपाईँले जति त्यो, किनकि हामीले नि तपाईँलाई रेकर्ड गरेर राखेको हुन्छ क्या, पुलिसहरूले पनि रेकर्ड गरेर राखेको हुन्छ, उनीहरूसँग अब अगाडि बडीमा क्यामेरा टन्नै हुन्छ नि त।
ओके
अनि तपाईँलाई तपाईँको इन्टरेक्सन पुलिससँग रेकर्ड गर्न मन लाग्छ भने सोध्नु पर्दैन, पर्मिसन चाहिँदैन क्या। तपाईँले फुत्त फोन निकालेर रेकर्ड गर्न सुरु गर्दा हुन्छ, त्यो तपाईँको राइट हो, हुन्छ नि।
ओके
तर अब त्यो गऱ्यो भन्दैमा अब पुरै हुन्छ नि, पुरै जे पाए त्यही भन्ने, गाली गर्ने, त्यो चाहिँ नगरेको चाहिँ राम्रो भन्छु म चाहिँ, होइन।
अँ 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 त्यो त नगरेको राम्रो, झन् अझ झन् आफू स्मार्ट इनफ भएर चाहिँ उसलाई गल्ती देखाइराख्नु पायो भने त त्यो चाहिँ मजा हो नि त होइन।
हो हो
आफूले केही गरेको छैन, मलाई आएर पक्रियो भनेपछि ओके अँ
हो। अनि त्यस्तो लाग्छ भने होइन, म त केही गरेको छुइनँ, म त आफ्नो बाटो हिँडिरहेको थिएँ, मलाई त पुलिसले पुल ओभर गर्यो, अनि यो इन्टरेक्सन त म रेकर्ड गर्छु भन्ने जस्तो लाग्छ भने गर्नु रेकर्ड, के भएको छ र, होइन।
अँ या एक्ज्याक्टली एक्ज्याक्टली।
उसँग पनि रेकर्डिङ हुन्छ, आफ्नो पनि रेकर्ड गरेर राख्नु हुन्छ नि। भोलि पर्सि अब कोर्टमा गयो अऱ्यो, काम लाग्छ, काम लाग्छ।
डिसिजन चित्त बुझेन भने आफू मसँग नि यो थियो भन्दा भयो नि त। या आफू पनि सेल्फ हुने, अब त्यो रेकर्ड गर्ने पायो भन्दैमा जे पायो त्यही आफै रक्सी खाइरहेको छ, आफै रेकर्ड गर्नु त भएन, मजा पनि आउँदैन होइन।
अँ
अनि यहाँ कति ठाउँ अँ
तर भनेको चाहिँ मान्नुपर्छ त फेरि पुलिसले लफुल अर्डर दिइरहेछ भने चाहिँ त्यो चाहिँ मान्नुपर्छ, मानेन भने चाहिँ फेरि सिधै जेल हो नि फेरि। अब हुन्छ नि, यदि पुलिसले मलाई लाइसेन्स they भनिरहेछ अरे, होइन, मैले त केही गरेको छु त लाइसेन्स किन दिनु भनेर भन्न चाहिँ पाइँदैन क्या।
ओके टेल अस अबाउट त्यो। अँ अँ अँ
त्यो चाहिँ अब आफूलाई आफूलाई आइडेन्टिफाई गराउनै पर्छ। यदि गल्ती छैन भने पनि, मेरो गल्ती छैन भन्ने ठाउँ त्यो होइन क्या, त्यो रोडमा होइन क्या, कोर्टमा हो नि त, होइन। त्यो रोडको इन्टरेक्सन सक्ने हो पहिला, पुलिसले मागेको कुराहरू दिने हो, आफ्नो काम आफूले गर्ने हो, होइन, आफूले गर्नुपर्ने कामहरू गर्ने हो, त्यो इन्टरेक्सन त्यहाँ सकाउनु। अनि यदि यो फेयर भएन, यो होइन जस्तो लाग्छ भने बाज्ने ठाउँ त कोर्ट हो नि त।
त्यो आफूले पाएकै टिकटमा छँदैछ नि त्यहाँ लगाउने, त्यो टिका लगाउने ठाउँमा I'm not satisfied with this भनेर डिसिजन।
हो, गिल्टी Not guilty त्यो कोर्टको टाइम डेट दिएको हुन्छ, सुइँ कोर्ट जानु, उहाँ गएर भन्ने हो क्या, जजको अगाडि गएर म यस्तो यस्तो गर्दै थिएँ। बाज्ने ठाउँ चाहिँ बेसिकली कोर्ट हो क्या भनौँ न। रोडमा चाहिँ बाजेर काम छैन, रोडमा बाजियो भने चाहिँ सिधै जेल गइन्छ, सिधै रोडमा चाहिँ बाज्न थालेपछि त्यो मान्छे एट the and जेलमै पुग्छ क्या।
जेल गइन्छ। अब त्यो पुलिस अफिसर पनि त बिहान 7 बजीदेखि बेलुका 3-4 बजीसम्म काम गरेर घर जानु छ, अनि 3:30 बजी चाहिँ एउटा आएर बाजेको बाजे गर्छ, अन्त उसको पनि त आफ्नो मेन्टल हेल्थ कुरा हुन्छ। हुन त उसले कहिले आफ्नो कुल मिस त गर्नु भएन, तर पनि त टायर्ड भएको हुन्छ नि त माइन्ड त।
भएन। तर त्यो दाइ उयो हो नि त, कानुनै हो नि त। You have to identify to a police officer, त्यो त गर्नै पर्छ क्या।
गर्नु पऱ्यो,
त्यो चाहिँ एकदम, त्यो चाहिँ यो केस लहरू छ त्यसको, होइन, त्यो केस लहरू छ, त्यो केस लहरू फलो गर्नुपर्छ। त्यो चाहिँ सुप्रिम कोर्टले नै भनेको कुराहरू क्या, त्यो चाहिँ ल नै हो भनौँ न, कानुन नै हो। त्यो चाहिँ तपाईँलाई कसैले पुल ओभर गर्यो पुलिसले भने लाइसेन्स दिनै पर्छ, म यो भनेर चिनाउनै पर्छ।
माग्यो यदि भने।
अनि यदि पुलिसले बाहिर निस्कि भन्छ भने जानै पर्छ क्या। तपाईँको गल्ती होस्, तपाईँलाई यदि मेरो गल्ती छैन भन्ने जस्तो लाग्छ भने पनि बाहिर निस्किनै पर्छ। यो चाहिँ नलेजको लागि भने हो होइन, हाम्रो कम्युनिटीको लागि। यदि कसैले पुलिसले पुल ओभर गरेर बाहिर आइज भन्छ भने चुप लाग्नु जानु क्या, उसले भनेको मान्नु जानु होइन। त्यसलाई अगाडि बढाएर कामै छैन क्या, त्यो नाइनास्ती गरेर बाँध्न खोजेर झगडा गरेर कामै छैन। किनकि त्यो भनेको एउटा सिम्पल त्यसलाई टिकट लेखेर वार्निङ दिएर छोड्थ्यो भने त्यसरी बाँध्न थालेपछि होइन, झगडा गर्न थालेपछि, लाइसेन्स नदिएपछि भनेको त्यो अब अर्कै केस बन्यो क्या। अब त्यो टिकट त छोडिदिनु सक्यो, टिकट त गयो,
बा त्यो उसले के गल्ती गरेर त्यसो गरेर आएछ नि त, त्यो त पनि जानु सक्छ माइन्ड।
टिकट सक्यो, त्यो मान्छे सिधै जेल जान्छ। अनि त्यो अर्को केसै अर्को बनिन्छ क्या त्यो। अब रेजिस्टिङको केस लाग्छ होइन, फेलियर टु आइडेन्टिफाईको केस लाग्छ, त्यो हुन्छ क्या। त्यो चाहिँ नगर्नु भन्छु म चाहिँ। जस आफू हामी कानुनभन्दा टफ कोही पनि हुँदैन क्या, कानुनै टफ हुन्छ क्या जहिले पनि।
त्यो एक्टै गरेन, त्यो एक्टै नगरेको जित्छ पऱ्यो होइन।
नगरेकै राम्रो, नगरेकै राम्रो त्यो चाहिँ।
या म पनि त्यसै भन्छु, त्यही भन्छु। सिस्टमसँग कहिले पनि, अझ झन् कन्ट्रीसँग त, कन्ट्रीको सिस्टमसँग त अब कोही ट्रम्पले अब पैसा थोरै तिर्नु परिरहेको छैन होइन, हिजो अस्तिको प्रेसिडेन्ट भर्खरै भएको प्रेसिडेन्ट छोड्दैन।
झगडा नगर्दै हुन्छ। त्यही त, कानुनले कसैलाई छोड्दैन क्या दाइ, कसैलाई छोड्दैन।
त्यही भएर अब हामी साधारण मान्छे, हामी त झन् अब हिजो अस्ति आएर अलिअलि बुझेको मात्रै छौँ, अझै कति बुझ्नु छ, जान्नु छ होइन
छ नि कहाँ अब म यही फिल्डमा काम गर्छु र त मलाई अझै फुल्ली 100% थाहा छैन कि जस्तो हुन्छ बेला बेला दाइ। अब 100% त कहाँ थाहा नै हुँदैन, तर मेरो कामै यही हो, लकै काम हो र पनि होइन, अझै एभ्रिडे एभ्रिडे सिक्ने मौका पाइन्छ क्या दाइ।
है, थाहै हुँदैन।
अब आज यस्तो कुरा गरेँ, ए यो पनि हुँदो रहेछ यार, यो पनि हुँदो रहेछ, यस्तो पो रहेछ भनेर त सिकिरहन्छ क्या। हुन त
कुनै कुनै त नडी मान्छेहरू हुन्छन् नि, सबै के भन्छ एभ्री के अरे रुल्सहरू रेगुलेसनहरू एभ्री कन्स्टिट्युसनहरू जानेको मान्छेहरू।
मेरो छ एकजना साथी, तपाईँको त्यो मेरो साथीलाई यो कानुनको बारेमा सोध्नु त मान्छे गुगल हो क्या, मेरो साथी छ क्या उहाँ काम गर्ने, एभ्रिथिङ त्यो मान्छेले तपाईँको यो कानुन चाहिँ सबै भनिदिन्छ क्या फटेर भन्नु, त्यस्तो धेरै स्मार्ट छ त्यो मान्छे छ, हुन्छन्।
अँ होइन कति ठाउँमा त्यसो त्यो हामी त अब मैले चाहिँ युट्युबको भिडियो कुरा गर्दैछु, जस्तै अब युट्युबमा गर्दाखेरि एउटा मान्छे छ, ऊ चाहिँ टाउन अफिसहरूतिर गएर अडिट गर्नेछु भन्दै भिडियो बनाउने मान्छे हो ऊ चाहिँ होइन।
अडिट
उसको म प्रायः हेरिरहेको हुन्छु उसको, अनि उसले चाहिँ पुरै च्यालेन्ज गर्छ क्या पुलिसहरूलाई प्रायः होइन, मेरो राइट्स तैँले भङ्ग गरिसके हुँ। उसले चाहिँ धेरै नै ट्राई गरेर हुन्छ, अन्तिममा उसलाई छोडेर पनि रहेको हुन्छन्, किनभने अब
म पनि देख्छु त्यस्तो भिडियोहरू, त्यो चाहिँ सबैलाई त्यही हो। त्यो चाहिँ कहाँ जान्छ भने सबै नलेज सबैलाई हुँदैन क्या, हुँदैन।
अँ त्यही त
इभन एज अ त्यो भिडियोमा देखिन्छ नि त पुलिसहरूलाई पनि त्यो कोही बेला लाइक ए यस्तो पनि हुँदो रहेछ भन्ने सक्ट हुन्छ क्या, सक्ट हुन्छ।
अँ सक्छ हुन्छ, त्यही त त्यसले सके भन्नुहुन्छ।
अँ
उसले चाहिँ अब राइट भनिदिन्छ क्या, तैँले यो गर्नु मिल्दैन थियो, यो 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 के अरे धारामा टेकेर मैले यो गरेको हुन्छ नि अब होइन, यो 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 नौमा टेकेर मैले यो गरेको, तैँले के केमा टेकेर चाहिँ मलाई स्टप गरिस् खालको।
अँ
यदि त्यस्तो खालको कन्भर्सेसन जान्दछ भने गर, अन्त स्टुपिड कन्भर्सेसन किन रोकिस्, मैले खाएको छैन खालको चाहिँ त्यो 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 नगरेकै राम्रो।
अँ त्यो झगडा चाहिँ नगरेकै राम्रो, नगरेकै राम्रो
त्यो चाहिँ हो। मैले कि दाइले यो चाहिँ किन सोधेन भन्ने केही छ?
छैन दाइ। I think virtually हामीले धेरै कुरा त कभर गऱ्यौँ, गरियो होला जस्तो लाग्छ मलाई कभर त।
ए यस्तै यस्तै हो। फेरि अब ओहायोबाट झरेको बेलामा के नयाँ अपडेट रहेछ, अब चाहिँ गफ गर्दै गर्नुपर्छ, म सोध्दै गर्छु।
अँ गर्नुपर्छ।
अब अनलाइन पनि कति कुराहरूमा नयाँ कुराहरू आयो भने सोध्दै गर्छु, ओहो सेट मैले त बिर्सेछु। हिजो अस्ति क्या हो एक्रनमा भएको घटना, नेपालीको अब वाइफलाई अब थाहा छैन मारेकै भन्ने छ, अब भनेपछि मारेकै होला र त अब आयो त होइन
ए त्यो नेपालीको अँ अँ होला होइन, एभिडेन्स भएरै त हो नि त इन्डाइट गरेको त, एभिडेन्स भएरै त्यो त्यत्तिकै कसैलाई पनि त्यत्तिकै आरोप लाउन मिल्दैन नि त दाइ होइन।
नि त्यो
त्यो के अरे तेरो वाइफ मऱ्यो तैँले मारेको होला है भन्न त मिलेन नि त।
मिलेन,
केही न केही सबुत भेटायो, केही न केही भेटायो, यतिसम्म भेटायो कि क्या यतिसम्म भेटायो कि जहाँ चाहिँ उसलाई कोर्टमा लान सक्ने गरी सबुत भेट्नु पऱ्यो नि त।
फल प्ले काहीँ न केही फल प्ले भयो।
त्यत्तिकै त कोर्टले त एक्सेप्ट गर्दैन केस त होइन।
गर्दैन गर्दैन,
अनि त्यसको चाहिँ अब खोइ के हो, अब के कोर्टको भर्डिक्ट आएपछि थाहा हुन्छ, डिसिजन आएपछि थाहा हुन्छ होइन, गिल्टी हो कि not guilty हो भनेर।
थाहा हुन्छ।
तर अब त्यत्तिकै चाहिँ कोर्टमा चाहिँ लगेको होइन, त्यो चाहिँ एकदम नराम्रो कुरा हो।
एकदम स्याड ह्यापन भएको छ नि
त्यो चाहिँ हाम्रो नेपाली कम्युनिटीमा अलिकति त्यस्तो सुनिँदैछ भने क्या। अब केन्टकीको तपाईँको त्यो बच्चाको केस भयो एउटा, अनि यो एक्रोनको एउटा केस भयो, अनि कति कुराहरू यस्तो सुनिन्छ क्या, नराम्रो लाग्छ दाइ त्यो सुन्दा नि कस्तो धेरै।
अलिअलि त्यस्तो क्यान्टकीको त्यो बच्चाको कथा नराम्रो लाग्छ नि। अब त्यो हुँदाखेरि त्यस्तो के अरे यसो आएर पोक गर्दैन पुलिसहरूले, अब मतलब डिपार्टमेन्टमा कसैले के भएछ त त्यहाँ त तेरो कम्युनिटीमा खालको अघि पनि मैले भनेको थिएँ।
पहिला हुँदाखेरि उहाँ हुँदाखेरि चाहिँ भन्थे, अब म उहाँ छुइनँ अहिले, थाहा म उहाँ गएपछि भए कुरा निकाल्छन् कि होइन।
अँ अँ
एकचोटि एउटा फन्नी चाहिँ के भएको छ भने दाइ, जो म अहिले यस्तो कुरा गर्दा सम्झेँ कि मैले, के अरे म भर्खर भर्खर काम गर्न थालेको थिएँ, 5-6 महिना 7 महिना कति भएको थियो, आफै एक्लै हिँड्न थालेको। अनि कोलम्बसको एरियामा एउटा मेरो साथीले चाहिँ नेपालीलाई पुल ओभर गरेछ, नेपाली केटोलाई। अनि ऊ चाहिँ अब पान खाएर मुख रातै बनाएर होइन, दाम ड्राइभ हानेर आएर छ। अब पान खाएपछि उसलाई खोइ अब लाग्छ नि मात,
अब लाग्छ नि है, जसलाई लाग्छ, के को जसलाई लाग्छ।
सादा पान खाएको रहेछ।
अह
अब कतिवटा खायो त्यो मान्छेले, पुरै अब मुख पनि रातो छ, पुरै गाडी यत्तिकै कुदाइरहेको छ, पुल ओभर गरेछ मेरो साथीले। अनि अब उसलाई त थाहा छैन नि त पान भनेको के हो के भने होइन त, मुखमा त पुरै रातै छ, उसले त त्यो त पानको रातो भनेर थाहा पाएन।
ब्लडै ब्लड बोकेर कुदाइरहेको छ मुखमा। अँ थाहा पाएन।
उसको बाले एरेस्ट गरेर लिएर गएछ डियुआईमा पान खाएर होइन।
अँ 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 अँ
अनि ब्याग लिएर जान्छ, अब चेक गर्छ कहीँ केही छैन ल, अब मेसिनमा ब्लो गर्दाखेरि आउँदैन, जिरो आउँछ, टेस्ट गर्दाखेरि जिरो आउँछ, कहीँ केही छैन, अब के हो के हो क्या।
अँ अँ
अनि उसलाई चाहिँ थाहा थियो कि सोधेछ त कुन कन्ट्रीबाट आएको के हो तेरो सोधेछ, उसले म नेपाली हो भनेछ, उसले मलाई चिन्थ्यो नि त। अनि उसको बाद पान त्यो मान्छेले अब लगभग 20-30वटा पान चाहिँ बोकेको रहेछ क्या झोलामा, पान फिजाएछ टेबलभरि, फोटो खिचेर मलाई पठाएको थियो क्या, यो के हो, लाइक के खालको के हो यो, तिमीहरूको कस्तो भएको यसले भनेर सोध्थ्यो क्या मलाई।
ओके।
अनि मैले उसलाई भन्दा थिएँ यो पान हो, हाम्रो कल्चरली एक्सेप्टेड कुरा हो, यो ड्रग्स होइन, होइन यसले अलिअलि मान्छेलाई के धेरै खायो भने डिजी डिजी बनाउने काम गर्छ, तर यसले त्यस्तो ड्रग्स क्याफिन जस्तो भनौँ न भनेर भनिदिरहेको थियो क्या त्यतिखेर।
क्याफिनेट जस्तो बनाउँछ होइन? क्याफिन जस्तो।
त्यो मलाई एकदम फनी लाग्थ्यो क्या त्यतिखेर। अनि कति पछाडि मैले हाम्रो डिपार्टमेन्टहरूलाई सिकाएको थिएँ क्या एकजनालाई, यो पान हामी यसरी खान्छौँ खान्छौँ भनेर। तर सिटी पुलिसहरूलाई थाहा छ त यो कुरा, सिटीहरूलाई थाहा छ।
पुलिसलाई थाहा छ नि।
हाम्रो अब यो धेरै धेरै पपुलेसन भएको ठाउँमा नेपाली स्टोरमा यस्तो बेच्छ होइन, गुड्का बेच्छ, पान बेच्छ, थाहा छ क्या उनीहरूलाई। अनि अहिले चाहिँ यहाँसम्म थाहा पाउन थाल्यो कि जहाँ चाहिँ उनीहरूले ब्यान गर्न थाल्यो क्या भने।
कोलम्बसमा लगभग 1-2 वर्ष अगाडि होला भाइ पनि त्यतै थियो होला।
त्यही म त्यहीँ थियो,
गुड्का स्कुलमा लगेर स्कुलमा गुड्का स्टुडेन्टहरूले खायो भनेर अब त्यो बेच्नै दिन छोडेको थियो होइन।
स्टुडेन्टहरूले खा भनेर हो बन्द गरिदिएको थियो। अनि अहिले पनि म रिसेन्टली लास्ट टाइम जाँदाखेरि गुड्का अहिले ओहायोमा बेच्न दिँदैन, पान पनि गाह्रो बनाएको छ भन्थ्यो क्या कुन नेपाली दोकानमा गाह्रो बनाएको छ भन्थे अब। तर अहिले थाहा पाउनु थालेछ पान भनेको यस्तो रहेछ, गुड्का भनेको यस्तो रहेछ भनेर सिटीको अफिसियल्सहरूले पुलिसहरूले थाहा पाउनु थालेछ अहिले चाहिँ।
होइन, एक दिन कहीँ बोलाएर जानु पऱ्यो भने पार्किङ लट सबै रातो हुन्छ होइन, प्रायः नेपालीहरूकोमा चाहिँ सबै रातो रातो हुन्छ, के चाहिँ भएको भनेर उनीहरूले पनि त क्युरियस भयो होला।
रातै हुन्छ, के हो के हो हुन्छ नि त उनीहरूलाई, क्युरियस हुन्छ नि त।
ओके ओके, ओ my, दामी कन्भर्सेसन भयो त भाइ, मलाई त मजा लाग्यो।
हो मजा लाग्यो दाइ मलाई पनि।
अझै धेरै जानु मन छ कि खासै धेरैवटा कुरा। Do have anything one?
I would love to add something होइन, but you said lot of things, interesting कुरा पनि आएको थियो होइन। But one thing is, okay, अब तपाईँ त नेपाली हो, you know the community very well होइन। जब अब when you pull over कम्युनिटीको मान्छे, लाइक बाहिरको मान्छे हुन्छ नि, when you pull them over, there's like some people त काकाले भन्नु जस्तै, there's a lot of people that know so much about law क्या।
Correct।
Has there like been anybody outside of Nepali community that has like what's it called, like counteracted with you?
मलाई चाहिँ त्यस्तो भएको छैन, मैले एकदम रुड रुड मान्छे चाहिँ भेटाएको छु, तर अब मलाई पुरै त्यो भिडियोमा हेरे जस्तो गाह्रो चाहिँ मलाई पारेको छैन अहिलेसम्म चाहिँ होइन। उनीहरूले कम्प्लिटली च्यालेन्ज गर्ने चाहिँ भेटाएको छैन, तर एकदम हुन्छ नि झडै गरौँ ल योसँग भन्ने जस्तो चाहिँ भेटाएको छु। फेरि त्यो चाहिँ
भन्छ नि you don't know shit हुन्छ खालको हुन्छ नि।
हो त्यस्तो खालको चाहिँ भेटाएको छु क्या। तर त्यो भिडियोमा हेरे जस्तो पुरै च्यालेन्ज गर्ने होइन, लहरू भनेर च्यालेन्ज गर्ने, त्यो अथोरिटी च्यालेन्ज गर्ने मान्छे चाहिँ अहिलेसम्म चाहिँ भेटाएको छैन, मैले भेटेको छैन।
And then pull over कुरा पनि आएको थियो। सो यो चाहिँ लाइक with my experience होइन, सो मेरो I had college that day and then घरबाट अब कम्युट गर्छु नि त म त, I would go to college, I commute and then I was going. अब कलेजमा त अभियसली पुलिसहरू बसेको हुन्छ फर our safety होइन।
right,
सो अब मेरो कलेजको लागि ढिलो भइरहेछ, लाइक क्लासको लागि ढिलो भइरहेछ, and then I didn't see कहाँ बसेको थियो क्या त्यो कप। म त्यो बाटोबाट आउँदै थिएँ एन्ड then पार्किङको यतापट्टि एउटा लाइक पाइनको रुख थियो क्या, त्यो रुखको पछाडि बसेको रहेछ। अनि म त अब त्यो road I think is only 25 होइन, and I was going 40.
Okay.
He pulls me over. अब म त होइन त्यो पुल ओभर गर्दैन भनेर पार्किङभित्र गएको थियो क्या। And then I was trying to go park and he pulls me over. He goes, "Why you going so fast?" भन्नु मलाई, "You're going, I think, 45 or something on a 25 zone" भन्नु मलाई। I was like, "Oh, I'm late for class," यसो भनेर एक्सप्लेन गरेँ। And then मलाई like the cop told me that यस्तो धेरै भइरहेछ, drive careful and stuff like that. त्यो टाइम चाहिँ like first time like oh, यस्तो हुँदो रहेछ भनेर एक्सपिरियन्स भएको थियो क्या मैले चाहिँ। सो
होइन हाम्रो के छ
फर्स्ट टाइम पुल ओभर भएको थिइस् त?
फर्स्ट टाइम हो त्यो, फर्स्ट टाइम
ओके ओके,
के पनि हुन्छ भने, अब के भन्छन् भने त्यो पुल ओभर गरेर म स्वाट्टै गएर एकतिर पार्क गरेँ भने मलाई पाउँदैन भन्छ, त्यस्तो हुँदैन क्या।
त्यहाँदेखि पछाडि चाहिँ।
भायोलेसन गरेपछि doesn't matter where you go, we can stop you, police officers can stop you हुन्छ नि। ओ भाइले भने जस्तो अब उसले पार्किङ लटमा पार्क गरे छोडिदिन्छ भन्ने चाहिँ हुँदैन क्या, त्यस्तो चाहिँ हुँदैन।
मतलब अब राइट म पार्किङ लटमा छिर्दैछु, म राइट यहाँ छु होइन, म छिरिहालेँ नि भन्ने चाहिँ हुँदैन।
कि घरको ड्राइभ भएमा आएर हाल्दा त पुल ओभर गर्न मिल्छ त अनि तपाईँले भायोलेसन रोडमा गर्नुभयो अरे, अनि तपाईँ पछि पछि उसको पछि पछि आइरहेछ, तपाईँले भायोलेसन गरिसकेपछि तपाईँलाई पुल ओभर गर्न मिल्छ क्या। तपाईँ घरको ड्राइभ भएमा आउनु नि मिल्यो पायो।
मिल्यो नि, किनभने त बाटैदेखि सुरु भएको हो नि त।
मान्छे हामीले कतिखेप अब त्यो मान्छेलाई ड्राइभ भएदेखि एरेस्ट गरेछ अनि त्यो देखिन्छ त युट्युबमा भिडियोहरू छ कति,
देखिन्छ देखिन्छ, मैले पनि एउटा भर्खरै एउटा देख्दै थिएँ त्यो incident.
Drive भएदेखि एरेस्ट गरेर लान्छ मान्छेलाई, अनि त्यस्तो हुन्छ।
Okay, thank you so much, thank you so much brother.
हुन्छ दाइ, thank you, तपाईँले बोलाउनु भयो, मजा लाग्यो कन्भर्सेसन।
होइन?
मजा लाग्यो साँच्चै नै। Please listen to this conversation. यहाँसम्म सुन्नु भएको छ भने चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो भन्नु होला। एन्ड पिजन फेदर स्टुडियोलाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला प्लिज। त्यो चाहिँ गर्नु होला। हामीलाई अझै लाइक सेट अघि भने जस्तै हामीलाई अरू अरू काम गर्नको लागि, अरू अरू नयाँ नयाँ गेस्टहरूसँग नयाँ कुराहरू गर्नको लागि मोटिभेसन मिल्छ तपाईँहरूको एउटा लाइकले, सेयरले, होइन? प्लिज गर्नु चाहिँ नबिर्सिनु होला है त। Thank you so much.